सार्वजनिक सरोकार कानुन व्यवसायी समूहका सदस्य एवं यस पुस्तक प्रकाशन समितिका सहसंयोजक नेपालगञ्ज उच्च बार एसोसिएसनका पूर्व अध्यक्ष विकास आचार्यज्यूलाई म स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
आज हामी यो समयमा नेपालगञ्जमा रहेर कानुन व्यवसाय गरिरहँदा नागरिकका आवाजहरूलाई उठाउने सन्दर्भमा हामी आफै स्वस्फूर्त रूपमा जुन यो कर्म गरेको अवस्था स्वरूपलाई एउटा लिपिबद्ध रूपमा पुस्तक विमोचनको रूपमा आज हामी उभिन पाउँदा यहाँहरूमा हामी आयोजकको तर्फबाट गौरवान्वित भएका छौँ। र आजको मेरो विषयमा म यहाँ सबैलाई स्वागत गरेर उपस्थित भएको हुँदा मैले यो व्यस्त समय, आजको यो मूल्यवान यहाँ व्यस्त समय जुन यो कार्यक्रमको महत्त्वलाई जसरी समय दिएर यहाँ तुलसीपुरबाट पनि मुख्य अतिथिको रूपमा उच्च अदालत तुलसीपुरका माननीय मुख्य न्यायाधीशले जसरी समय दिनुभयो त्यसको लागि हामी उच्च मूल्याङ्कन गर्दै हामी स्वागत गर्न चाहन्छौँ, अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छौँ र यहाँ सम्पूर्ण हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजकको तर्फबाट स्वागत गर्न चाहन्छौँ। र हामीले यो विषय पुस्तकको पहिलो कार्यक्रम पनि भएको र प्रदेश स्तरीय कार्यक्रम पनि भएको हुनाले जसरी यो समयलाई यहाँले महत्त्व दिएर एउटा उपस्थित जनाइदिनु भयो, आयोजकको तर्फबाट यहाँ सबैलाई सम्पूर्ण मुख्य अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू र यहाँ हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्था प्रतिनिधि लगायत सम्पूर्णलाई म आयोजकको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, शुभ दिन।
यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणका लागि मानव अधिकार एलायन्सका पूर्व उपाध्यक्ष सुरेश कुमार गौतमज्यूलाई म आदर अनुरोध गर्न चाहन्छु। त्यसैगरी मानव अधिकार एलायन्सका केन्द्रीय सदस्य प्रभात कुमार ठकुरीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। अब राष्ट्रिय गानबाट हामी सुरुवात गर्छौँ। राष्ट्रिय गान प्राविधिकज्यूलाई बजाइदिन अनुरोध गर्दै राष्ट्रिय गानका लागि सबै महानुभावहरूलाई यथास्थानमा उभिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यस प्रकाशनका संयोजक एवं सार्वजनिक सरोकार बारेमा संक्षिप्त विवरण जानकारी गराइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले सार्वजनिक सरोकार कानुन व्यवसायी समूह नेपालगञ्ज एउटा लुज फर्मको रूपमा स्वस्फूर्त ढङ्गबाट यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा इच्छुक र अग्रसर कानुन व्यवसायीहरूको समूहको माध्यमबाट हामीले विभिन्न कालखण्डमा यो केसेसहरूमा चाहिँ फ्याक्ट फाइन्डिङदेखि लिएर ड्राफ्टिङदेखि लिएर प्लिडिङदेखि लिएर कार्यान्वयनसम्मका कार्यहरू गर्दै आइरहेका छौँ। यसमा हामीले एउटा कार्य समितिको चयन पनि गरेका छौँ। नेपाल बार एसोसिएसनका पूर्व वरिष्ठ उपाध्यक्ष वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठज्यूको संयोजकत्वमा हामीले कार्य समितिको चयन गरेका छौँ। त्यसमा सहसंयोजक म छु, सचिवमा बसन्त गौतम हुनुहुन्छ, कोषाध्यक्षमा बलबहादुर चन्द हुनुहुन्छ, हामीले फोटो यहाँ छ। सदस्यहरूमा विकास आचार्य, विश्वजित तिवारी, सुनिता शर्मा, केवल सिंह थारू र भोला महत हुनुहुन्छ। त्यसपछि हामीले यो प्रकाशनको लागि आवश्यकता किन महसुस गरेको भन्ने विषयमा हामी कहाँ नेपालगञ्जको सन्दर्भमा हेर्ने हो भने 2063 सालभन्दा पहिलादेखि नै विभिन्न अग्रज कानुन व्यवसायीजीहरूले आफ्नो स्वस्फूर्त ढङ्गबाट पब्लिक इन्ट्रेस्टको विषयलाई सामूहिक मुद्दाको रूपमा अगाडि बढाएर अदालत समक्ष पेश गरेर फैसला गरेका र कार्यान्वयन भइराखेको परिप्रेक्ष्यमा 63 सालदेखि अहिले 80 सालसम्म आइपुग्दा विभिन्न फैसलाहरू लगभग चाहिँ हाम्रो रेकर्डमा 100 भन्दा बढी फैसलाहरू भएको देखिन्छ। यद्यपि हामीले प्रकाशनको क्रममा त्यसमध्ये पनि सबै फैसलाहरू महत्त्वपूर्ण हुन्छन्, त्यसमध्ये पनि महत्त्वपूर्ण समाज शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, वातावरणको क्षेत्रमा, खाद्यको क्षेत्रमा यी विविध विषयमा महत्त्वपूर्ण फैसलाहरूको सङ्गालोलाई हामी सङ्ग्रहित गरेर त्यसलाई कलेक्सन गरेर प्रकाशनको प्रक्रियामा हामी गएका थियौँ। त्यसको लागि 3 सदस्यीय हाम्रो प्रकाशन समिति थियो। त्यसमा म छु, विकास आचार्य हुनुहुन्छ, बसन्त गौतम हुनुहुन्छ। यो सन्दर्भमा हामीले सम्माननीय प्रधान न्यायाधीशज्यूको शुभकामना, त्यो बुकमा हामीले सम्माननीय प्रधान न्यायाधीशज्यूको महत्त्वपूर्ण शुभकामना हामीले प्राप्त गरेका छौँ। त्यो हाम्रो प्रकाशनको पहिलो पृष्ठमा हामीले सम्माननीय प्रधान न्यायाधीशज्यूको शुभकामना हामीले समाहित गरेका छौँ। त्यसपछि नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूको शुभकामना, यो पिआई लयर्स एसोसिएसन ग्रुपले जुन सङ्ग्रहित गर्नाले बाँकेले यो क्षेत्रले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ भन्नेतर्फ पनि म जानकारी गराउन चाहन्छु। सहकार्यको विषयमा हामी कहाँ यति राम्रो चाहिँ सहकार्य छ नेपालगन्जमा कानुन व्यवसायहरूको बिचमा। पिएल चाहे जुनसुकै कानुन व्यवसायले जुनसुकै व्यक्तिले चाहिँ केस फाइल गरेको भए तापनि जुनसुकै वर्षलाई हामीले अनुरोध गरे पनि स्वस्फूर्त ढङ्गबाट, निःशुल्क ढङ्गबाट प्रो बोनोको हैसियतले उहाँले सहकार्य, सद्भाव र सहयोग गर्नुहुन्छ। यो हाम्रो लागि सबैभन्दा खुसीको कुरा हो। यो कुरालाई पनि हामी अगाडि बढाउन चाहन्छौँ। रोटी मात्रै चलाउने हो कि भन्ने हामीप्रति विभिन्न प्रकारका लाञ्छनाहरू पनि छन्, आरोपहरू पनि छन्। त्यसलाई चिर्दै पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा को कार्यबाट नागरिकप्रति, नागरिकको चाहिँ कानुन व्यवसायप्रति र अदालतप्रतिको चाहिँ जनविश्वासमा वृद्धि भइराखेको हामीले महसुस गरेका छौँ। यसमा कुनै पक्ष विपक्ष हुँदैन। त्यसो भएको हुनाले हामीले पब्लिक इन्ट्रेस्ट लिटिगेसनको माध्यमबाट सोसल कन्ट्रिब्युसन पनि हाम्रो छ भन्ने देखाउनुको लागि यसले चाहिँ सजिलो होस् भन्ने उद्देश्य हामीले राखेका छौँ। हामीले यो प्रदेश स्तरीय किन भनेको भन्दा यो लुम्बिनी प्रदेश भएको कारणबाट हामीले मान्य उच्च अदालत तुलसीपुरका मान्य मुख्य न्यायाधीश समेतलाई हामीले आमन्त्रण गरेर यसलाई प्रदेश स्तरीय हामीले प्रदेशका सबै बार एसोसिएसनलाई अध्यक्ष सचिवहरू मान्य न्यायाधीशहरूलाई पनि आमन्त्रण गरेका थियौँ। त्यसो भएको हुनाले यसको चाहिँ के अरे यसपछि हामीले चाहिँ सातैवटा प्रदेशमा गएर यसको भूमिका, कानुन व्यवसायको भूमिकाको बारेमा, त्यहाँको जिम्मेवार पदाधिकारी वा निकायको चाहिँ जिम्मेवारीको बारेमा र कार्यान्वयनको विषयमा हामीले प्रचार प्रसार गर्ने उद्देश्यबाट पनि हामीले योजना राखेका छौँ। अब म लास्टमा धेरै समय नलिकन धेरै कार्यक्रमहरू पनि छ। आजको विषयमा अब सार्वजनिक सरकारको विषय कसका लागि हो, यो हामीले यो किन हामीले यो के अरे सरकारको विषयमा अगाडि बढेका छौँ भन्ने एउटा प्रश्न राखेका छौँ। फैसला कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषय सबै स्टेक होल्डर हामी छौँ, अदालत पनि छ, प्रशासन पनि छ, स्थानीय सरकारहरू पनि यहाँ हुनुहुन्छ, वरिष्ठ पनि हुनुहुन्छ, सबै हुनु भएको हुनाले छलफल होस् र यसको निष्कर्षमा हामीले आफ्नो तर्फबाट चाहिँ जिम्मेवारी बोध गर्न सकियो भने मलाई लाग्छ सहजै कार्य हुनसक्छ भन्ने हाम्रो उद्देश्य रहेको छ।
व्यक्ति कठिन परिस्थितिहरूमा पनि आशावादी रहन्छन्, त्यस परिस्थितिमा आफ्नो अवसर खोज्दछन्। हामीले पनि त्यस्तै अवसर खोजेका छौँ र यहाँहरूको साथ र सहयोगको अपेक्षा राखेका छौँ। अब हामी शुभकामना मन्तव्यका कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यस क्रममा उद्योगी व्यवसायीको तर्फबाट आउनुभएको छ।
सार्वजनिक सरोकारका विषयमा महत्त्वपूर्ण भूमिका राखेर आज कार्यक्रमको आयोजना गरेको छ। म विशेष गरी नागरिक समाजको तर्फबाट लामो समयदेखि प्रतिनिधित्व गर्दै आएको छु र विशेष निजी क्षेत्रको तर्फबाट पनि प्रतिनिधित्व गर्ने भएको हुनाले यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। म विशेष गरी पिआइएलसँग सँगै सहकार्य गर्दै हिँडेको लामो समयदेखि सँगै हिँडेको छु र बाँकेका हरेक थुप्रै विषयहरूमा हामी सँगै हातेमालो गर्दै हिँडेका छौँ र कतिपय विषयमा हामी काम गर्ने क्रममा हाम्रा आफ्नै किसिमका समस्याहरू झेलिरहेका छौँ। कुनै विषयमा हामीले मुद्दा दायर गर्छौँ तर ती मुद्दाहरू फैसला हुनलाई वर्षौँसम्म कुरिएर बस्नुपर्छ। सार्वजनिक सरोकारको विषयमा हामी निस्वार्थ रूपले अत्यन्तै पवित्र भावले देशलाई एउटा संविधानको धाराभित्र बसेर संविधान हिसाबले अगाडि बढ्नुपर्ने, कानुनी दायराभित्र बसेर काम गर्नुपर्ने र यहाँ भएका तमाम किसिमका समस्याहरूलाई उजागर गर्दै अगाडि बढ्ने क्रममा हामीलाई धेरै अप्ठ्याराहरू झेलिरहेका छौँ।
विशेष गरी सार्वजनिक सरोकार विषयमा हामी लामो समयदेखि कतिपय विषयमा मुद्दा दायर गरेका छौँ। ती मुद्दा फैसला हुनलाई वर्षौँसम्म लाग्छ। एउटा मुद्दामा हामीलाई वर्षौँसम्म कुरेर बसिराख्नुपर्छ भने अन्य मुद्दामा हामीले कहिलेसम्म कुरेर बस्नुपर्ने? यो विषयमा विशेष गरी आजको बहस एउटा बहसको विषय बन्नु जरुरी छ। हाम्रा पिएलएका साथीहरू हुनुहुन्छ, पटक पटक थुप्रै विषयहरूमा हामीले मुद्दा दायर गरेका छौँ। मुद्दा दायर नगर्नु पर्थ्यो, तर यद्यपि हामी थुप्रै समाजका थुप्रै चुनौतीहरूलाई झेल्दै धेरै व्यक्तिहरूका हाम्रा समस्याहरू हामीले पनि झेल्नुपर्ने हुन्छ। कतिपय कुरालाई मान्छे ती चित्त नबुझ्न पनि सक्छन्। यद्यपि हामीले कानुन विपरीत भएका कुराहरूलाई, नियमसङ्गत भएका विषयहरूलाई हामी उजागर गर्दै आएका छौँ, हामीले आवाज उठाएर आएका छौँ। तर हामीले गरेका छौँ जुन धेरै ठाउँमा मुद्दाहरू हामीले जितिरहेका छौँ, तर मुद्दा जितेपछि पनि तर कानुनी तौरमा अहिले पनि ढिलाइ भइरहेका छन्। मैले एउटा सानो उदाहरण दिन खोजेको, बागेश्वरीको मन्दिरको पार्कमा जुन हिसाबले त्यहाँ तपाईँको नगरपालिकाले विधि विपरीत त्यहाँ काम गरायो र त्यसलाई हामी चाहिँ भन्यौँ कि त्यहाँ चाहिँ नियम यो नीतिसङ्गत छैन, यो कानुन विपरीत भयो भनेर मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गरेको झन्डै 1.5 वर्षपछि मात्रै मुद्दा फैसला भयो र अहिले पनि त्यहाँ तपाईँ काम हुन सकेको अवस्था छैन। यद्यपि एयरपोर्टमा भएका त्यहाँ भएका गतिविधिहरू त्यसको विषयमा पनि हामीले मुद्दा दायर गरेका छौँ। यातायातभित्र भएका समस्याहरू त्यसको विषयमा पनि मुद्दा दायर गरेका छौँ। यो मात्र नभएर धेरै ठाउँमा हामीले मुद्दा दायर गरेका छौँ, तर ती मुद्दाहरू वर्षौँसम्म कुरेर बसिरहँदाखेरि हामीले न्याय पाएका छैनौँ। श्रीमान, मैले के आग्रह गर्न चाहन्छु भने कमसेकम हामीले उठान गरेका विषयहरूलाई समय सापेक्ष त्यसलाई धेरै ढिला नगरिकन समयमा यहाँहरूले निर्णय गरिदिनु भयो भने आगामी दिनमा हामीलाई पनि एउटा उत्साह मिल्ने थियो र यस विषयमा पनि आज कमसेकम यसलाई गम्भीर ढङ्गले अगाडि बढियोस् भन्न चाहन्छु। आज म एउटा कार्यक्रममा अलिक बाहिर थिएँ, दौडधुप गर्दै आउँदाखेरि मैले विषयवस्तु अझ राम्रोसँग मैले अब सुन्न नपाएको हुनाले पनि मैले मनमा लागेको कुरा म यति राख्न चाहँदै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै मेरो भनाइ अन्त चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्नो व्यवसाय सँगसँगै यी सरोकारका विषयहरूलाई अगाडि ल्याई जुन समाजमा एउटा अधिकारको पनि स्थापित गर्ने कार्यक्रममा सहभागी भई निरन्तर कार्य गर्नुभएकोमा यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सङ्ग्रह गरी आज पुस्तकको रूपमा आज विमोचन हुन गइरहेको छ। यो पुस्तकलाई पनि अझै यसमा थप विषयहरू अगाडि आउँदै गरून् र यो कानुन व्यवसायहरूको अझै सक्रियता बढ्दै गरोस् र यो पुस्तकमा भएका विषयहरूलाई हामी सबै सरकारवाला निकायहरूले यसमा महत्त्वपूर्ण सहयोग गर्दै र सहकार्य गर्दै अगाडि बढ्न सकौँ र यसमा न्यायको अनुभूति, सरोकारवाला विषयहरूको न्यायको अनुभूति समाजमा स्थापित होस् भन्ने शुभकामना दिँदै यो निरन्तर रूपमा हामी सबैको सहकार्य र समन्वय यसमा अघि बढिरहोस्। धन्यवाद। यो आयोजना गरी आज यस कार्यक्रममा महत्त्वपूर्ण शुभकामना दिने मन्तव्यमा सहभागी बनाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यहाँ सम्पूर्णमा शुभकामना र यहाँ राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। जुन सरोकारका विषयहरू सधैँभरि हामीले ओझेलमा नपरुन् र यी फैसला भएका कार्य विषयहरूमा पनि सक्दो छिटोभन्दा छिटो कार्यान्वयनमा हामी सबैको सहकार्य अगाडि बढिरहोस् र हाम्रो निरन्तर प्रयासमा हामी सबैको सहभागिता अगाडि बढिरहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, शुभकामना।
यसभन्दा पहिले यस्तो किसिमको पुस्तकहरूको प्रकाशन भएको थिएन, पहिलो पटक हुन लागेको छ। यो सबैको लागि, यो ज्ञानको लागि, सबैको जानकारीको लागि उपयोगी हुने नै छ। र सार्वजनिक सरोकारको मुद्दामा सरोकारवालाको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। व्यक्तिले, कानुन व्यवसायीले आफ्नो अमूल्य समय निकालेर त्यसमा कुनै आय आर्जन पनि नहुने सार्वजनिक व्यक्तिको लागि मुद्दा गरिदिने त्यो सोचाइ आफैमा एउटा के छ भने सामाजिक सेवा, ठुलो सामाजिक सेवा, त्यो सबैले गर्दैन, केही व्यक्तिहरूले गर्छन् र ती व्यक्तिहरू वास्तवमा धन्यवादका पात्र पनि हुन्। तर यो सार्वजनिक सरोकारको मुद्दामा गर्दा गर्दै कहिलेकाहीँ के छ भने अदालतका टिप्पणीहरू पनि आउँछन्। मुद्दा गर्दाखेरि कुनै व्यक्ति विशेषलाई, उद्योगलाई, फर्मलाई के छ भने हैरानी हुने अवस्था, खालि के छ भने सार्वजनिक सरोकारको मुद्दा गर्दा गर्दै त्यसलाई एउटा हैरानी हुने अवस्था नै हुन्छ। त त्यसमा जुन छ यो PIL ग्रुपले निश्चित रूपमा ध्यान दिन आवश्यक पनि छ। र जुन किसिमको संयोजकजीले पुस्तकमा कन्टेन्टहरूको विषयमा वर्णन गर्नुभयो त्यो ज्यादै महत्त्वपूर्ण र उपयोगी लाग्छ। र मलाई लाग्छ यो सार्वजनिक सरोकारको PIL ग्रुपले एउटा रिट दायर गरेर यो अदालतले स्वयं जुन छ सार्वजनिक सरोकारको विषयमा जानकारी लिएर आफै पनि मुद्दा जुन छ चलाउने त्यो व्यवस्थाको लागि पनि एउटा जुन छ सार्वजनिक सरोकारवालाले एउटा रिट दायर गरेर यो कानुनी व्यवस्था गराउनु पनि आवश्यक छ। भारतको हाम्रो छिमेकी मुलुकमा न्युज पेपरको आधारमा या सार्वजनिक जुन छ मिडियाको आधारमा कुनै जानकारी आयो भने अरूले मुद्दा दायर गरे पनि नगरे पनि अदालतले स्वयं जानकारी लिएर त्यो मुद्दाको जानकारी यो सम्बन्धित पक्षहरूलाई यस विषयमा जुन छ जानकारी लिने, सूचना पठाउने गर्ने त्यो एउटा कानुनी व्यवस्था हो भनेदेखि सार्वजनिक सरोकारको जुन छ यो क्षेत्र पनि वृद्धि हुन्छ।
हामी कानुन व्यवसायीलाई समाजले सामाजिक अभियन्ता भन्छ, तर समाजप्रतिको दायित्व हामीले निर्वाह गरेका छौँ कि छैनौँ भन्ने कुरा हामीलाई समाजले पनि हेरिराखेको हुन्छ। त्यही कुरालाई मध्यनजर गरेर हामी यो ठाउँमा बसिसकेपछि हाम्रो पनि सामाजिक दायित्व हुन्छ, किनभने प्रत्येक कानुन व्यक्तिहरूको चाहिने कानुनमा सहज पहुँच पुग्दैन र उनीहरूले नागरिकहरूले राज्यले प्राप्त गर्ने जुन अधिकारहरू हुन्छन् ती अधिकारहरू सही तरिकाबाट उनले उपभोग गर्न पाइराखेका हुँदैनन् र त्यसको पहल गर्ने पहलकर्ताहरू नपाइरहेको अवस्थामा उहाँहरू न्यायबाट वञ्चित भइरहेको अवस्था हुन्छ। त्यसकारणले त्यही कुरालाई मध्यनजर गरेर हामीले यो संस्थाको चाहिँ गठन गरेका र यो संस्थामा अहिलेसम्म हामीले काम गरिआएको अवस्था छ। अघि लोकबहादुरजीले भन्नुभयो संस्थाका केही साथीहरू हुनुहुन्छ, मैले पनि केही मुद्दाहरूमा साथीहरूले भनेको ठाउँमा म पनि गएर उपस्थित भएको छु, मैले पनि सहयोग गरेको छु र आगामी दिनमा पनि म गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु, किनभने यो हामी सबैको सरोकारको विषय हो, यो कुनै व्यक्ति विशेषको विषय पनि होइन, यो एउटा समाजको विषय हो, यो एउटा प्रत्येक नागरिकको विषय हो, यो एउटा राज्यको विषय हो। त्यसकारणले राज्यलाई संवेदनशील बनाउनका लागि र राज्यप्रति नागरिकको जुन राज्यप्रतिको नागरिकप्रतिको जुन दायित्व हो त्यो दायित्वलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी सेन्सिटिभ गराउन सकिन्छ भन्ने कुराको सन्दर्भमा हामीले विभिन्न विषयवस्तुहरू अदालतमा प्रवेश गराउँछौँ र सम्मानित अदालतबाट सो अनुसारको आदेश पनि भएको अवस्था विद्यमान छ। तर आदेश कार्यान्वयन के भएको छ भन्ने कुराको सन्दर्भमा भन्दा पनि आदेश कार्यान्वयन गर्ने जिम्मेवारी भनेको पनि राज्यको सम्बन्धित निकाय र पदाधिकारीको हो। त्यसकारणले उहाँहरू पनि संवेदनशील हुन जरुरी छ र उहाँहरूले पनि अदालतले दिएको आदेश जुन हो त्यो धारा 126 अनुसार चाहिँ अदालतले दिएका आदेशहरू सबैले मान्नुपर्छ भन्ने कुरा संविधानले स्पष्ट व्यवस्था गरेको अवस्थामा उहाँहरू पनि सबै पदाधिकारी र संस्थाहरू कानुनको अधीनमा रहेर सञ्चालित हुने भएको कारणले गर्दाखेरि अदालतको आदेश सबैले मान्नुपर्छ र त्यसलाई कसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा संवेदनशील हुन पनि जरुरी छ। यिनै कुराहरू यहाँहरू समक्ष राख्दै फेरि पनि समय दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
कस्तो छ भन्दा विशेष गरेर PIL जुन सम्बद्ध साथीहरू हुनुहुन्छ कानुन व्यवसायीहरूलाई अलिकति हामीले PIL जारी गर्दा PIL मुद्दा लिएर जाँदाखेरि भोलि त्यो कार्यान्वयन हुने हो कि होइन त्यो विषय अलिकति गम्भीर हुन जरुरी छ। अदालतले आदेश दिने, त्यो आदेश भोलि कार्यान्वयन नभएपछि अदालतप्रतिको आस्था के रहने भन्ने पनि विषय हुनसक्छ। त्यस विषयमा विशेष गरेर म PIL आबद्ध साथीहरूलाई पहिला अलिकति तपाईँ रिसर्च गरेर अनुसन्धान गर्नुहोस्, त्यो कार्यान्वयन हुन सक्ने छ छैन, कानुन व्यवस्था के छन्, त्यसपछि बल्ल PIL जाँदाखेरि राम्रो हुन्छ र कमसेकम अदालतको आदेश पनि कार्यान्वयन गर्न सहज हुन्छ लाग्छ मेरो विचारबाट। अघि एउटा नागरिक समाज हाम्रो कृष्ण दाइले कुरा उठाउनु भएको थियो, विशेष गरी अदालतमा मुद्दा छिटो छिटो फैसला भइरहेको छ, त्यसले पनि कता कता नागरिकलाई अलिकति डिले भएको महसुस छ। म एउटै वास्तव कानुनमा हाम्रो कानुनमा जटिलता छन्, कानुनमा भएका जटिलताहरूलाई केही कार्यविधि छन्, त्यो कार्यविधिले गर्दा ढिलो हुन्छ। अब कार्यविधिमै समस्या छ भने अदालतबाट हामी त्यो अपेक्षा गर्न सक्दैनौँ। त्यसकारण म विशेष गरेर कानुनमा भएका ती कार्यविधि जटिलतालाई संशोधन गर्नुपर्छ ताकि भोलि त्यो फैसला गर्दा पनि विभिन्न कार्यविधि अवलम्बन गर्दाखेरि ढिलो भएको हुनसक्छ। र त्यसै गरी अघि पनि आइसकेको छ, अदालतले जब बैजूले भन्नुभएको छ अघि अदालतले आदेश गर्ने तर कार्यान्वयन नहुने भन्दा काहीँ अदालतप्रतिको नागरिकको विश्वास पनि गुम्ने हो कि भन्ने त्योमा अलिकति हामी सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
इनिसिएटिभ जुन लिनुभएको छ पिआइएल ग्रुप नेपालगञ्जले, त्यसको लागि म मुक्त कण्ठले यहाँहरूको हार्दिक प्रशंसा गर्न चाहन्छु। यो वास्तवमा जनताले भोगिरहेका समस्याहरूको बारेमा तपाईँहरू संवेदनशील भएर यो लुज फोरम बनाएर निःशुल्क ढङ्गले अदालत समक्ष चाहिँ गएर कतिपय कानुन निर्माण भनेको कुरा चाहिँ तत्कालीन आवश्यकता सम्बोधन गर्नको लागि विधायिकाले गर्ने कुरा हो। तथापि कतिपय अवस्थामा कानुनका चाहिँ नि जुन कानुन नभएको अवस्था छ, कानुनले चाहिँ सम्बोधन गर्न नसकेका कुराहरू छन्। कतिपय दीर्घकालीन रूपमा विधायिकाले सोचेर कानुन बनाउन नसकेको अवस्थामा अदालतबाट त्यसको आवश्यकता परिपूर्ति हुने गर्दछ। नजिरको ढङ्गबाट, आदेशको ढङ्गबाट, फैसलाको तौरबाट, त्यसबाट चाहिँ नि यो पिआइएलका मुद्दाहरू चाहिँ को तर्फबाट यहाँहरूले माग अदालत समक्ष गरेर सम्मानित अदालतबाट कार्यपालिका तथा सरकारका विभिन्न अङ्गहरूका नाउँमा निर्देशनात्मक आदेश जारी गरेर फैसला गरेर जनताका चाहिँ तत्कालीन आवश्यकताहरू सम्बोधन गर्ने जुन कुरा चाहिँ भएको छ, यो वास्तवमा सराहनीय छ। तथापि हामीले अर्को कुरा के बुझ्नुपर्ने छ भने, के हामीले चाहिँ मनन गर्नुपर्ने छ भने, हाम्रा आवश्यकताहरू धेरै छन्। हाम्रो संविधानले हामीलाई थुप्रै अधिकारहरू दिएको छ, तर राज्यसँग त्यो खालको क्षमता हामीले विकास गर्न सकेका छैनौँ। आर्थिक क्षमता र हामीले राज्यको कर्तव्य बिचमा ठुलो ग्याप छ। त्यसैले त्यो ग्याप फुलफिल गर्नुको लागि राज्यको क्षमता बढाउनु पर्ने अवस्था छ। त्यसैले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले होल अफ the government एप्रोचबाट सबै यो देश बनाउने हो, यो देशको चाहिँ क्षमता अभिवृद्धि गर्ने हो भनेर कार्यान्वयन योग्य फैसलाहरू, कार्यान्वयन योग्य कानुनहरू बनाउन सकियो भने राज्यको क्षमतालाई हेरेर मात्रै चाहिँ अघि उठेका कुराहरू जुन कार्यान्वयन नै हुन सक्दैनन् भन्ने छ, त्यो प्रश्न चाहिँ निरूपण हुन्छ जस्तो मलाई लाग्छ। तर सम्मानित अदालतका आदेशहरू, सम्मानित अदालतका फैसलाहरू कार्यान्वयन गर्नुपर्छ भन्नेमा हामी चाहिँ एकदमै दत्तचित्त भएर लागेका छौँ। हामी सचेत छौँ, सम्मान गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। तर कथम कदाचित के हुन्छ भने यो स्रोत साधनको अभावमा कतिपय अवस्थामा अघि उद्घोषक मित्रले भने जस्तै प्रचलित विधि र पद्धति पुरा गरेर, प्रक्रिया पुरा गरेर यसो गर्नु या यसो नगर्नु भन्ने आदेश आउँछ। त्यो प्रक्रिया पुरा गर्दाखेरि प्रक्रियागत कता कता चाहिँ नि हामी हराइरहेको अवस्था छ। कतिपय अवस्थामा त्यो अदालतबाट ठ्याक्कै यसो गर्नु भन्ने आदेश आइदिएको भए सजिलो हुन्थ्यो भन्ने हामीलाई पनि लाग्दछ। त्यसैले हामीले पनि सम्मानित अदालतसँग, सम्मानित न्यायाधीशज्यूहरूसँग विनम्रतापूर्वक चाहिँ यो गर्नु भनेर चाहिँ ठ्याक्क भनिदिएको भए हामी त्यो गरिहाल्थ्यौँ। तर प्रचलित चाहिँ नि रित पुर्याएर, प्रक्रिया पुर्याएर गर्नु भन्ने बित्तिकै फेरि प्रक्रियामा कता कता अल्झिनु पर्ने हुन्छ, मान्छेले दुःख पाउने अवस्था छ। त्यो भएर चाहिँ वर्षौँसम्म फैसलाहरू अझै पनि कार्यान्वयन हुन नसकेको अवस्था चाहिँ छ। त्यो मैले पनि स्वीकार गर्नुपर्छ। तथापि म आफै कानुनको विद्यार्थी भएको हिसाबले, नाताले मैले चाहिँ अदालतका फैसलाहरू कार्यान्वयन गर्नुपर्छ। अदालतले भनेको कुरा प्रचलित प्रक्रिया पद्धति पुर्याएर देऊ भनेको, नदेऊ भनेको होइन, नगर भनेको होइन, त्यसैले गर्नुपर्छ भनेर हामीले सकेसम्म म गएको ठाउँमा, मैले चाहिँ नि नेतृत्व गरेको ठाउँमा अदालतका फैसला कार्यान्वयनलाई मैले पहिलो प्राथमिकता दिएको छु। र अदालत, मलाई थाहा छ, अदालतबाट प्रतिपादन हुने नजिर पनि कानुनको चाहिँ एउटा रूप हो, आदेशहरू पनि कानुनका रूप हुन्। त्यसैले हामी कानुन कार्यान्वयन गर्ने निकायमा रहेका कर्मचारीहरू, सार्वजनिक सेवा प्रवाह गर्ने चाहिँ नि सङ्घ संस्थाका पदाधिकारीहरू जहिले पनि अदालतको आदेशप्रति, अदालतको फैसलाप्रति शिर निहुराएर सम्मान गर्छौँ। हामी हाम्रो स्रोत साधनले भ्याएसम्म गर्नुपर्ने, पुरा गर्नुपर्ने प्रक्रियाहरू, कानुनहरू संशोधन, प्रक्रिया चाहिँ कार्यविधिहरू संशोधन गर्नुपर्ने छ भने त्यसको लागि पनि माथिल्लो निकायमा चाहिँ नि पत्राचार गरेर त्यहाँबाट चाहिँ निर्देशन आदेश लिएर पनि अदालतका फैसलाहरू कार्यान्वयन गर्ने क्रममा लागिरहेका छौँ। आगामी दिनमा अझै स्पष्ट खालका चाहिँ फैसलाहरू आउने, अझै राज्यको, मैले अघि नै भने, राज्यको स्रोत साधन र क्षमता, आर्थिक क्षमता समेतलाई चाहिँ मध्यनजर गरेर अदालतबाट पनि whole of the government approach जुन हो, यो सबै निकाय, सबै तिनै चाहिँ राज्यका अङ्गहरू मिलेर मात्रै चाहिँ नि राज्य बन्द छ, त्यसलाई यो तथ्यलाई चाहिँ मध्यनजर गरेर सम्मानित अदालतबाट फैसला आउने र त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने हो भने यो रुल अफ ल चाहिँ कायम हुन्छ भन्नेमा म विश्वस्त हुँदै यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई बोलाएर जुन स्थान दिनुभयो, जुन यो अवसर दिनुभयो, त्यसको लागि आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यो विषय चाहिँ हाम्रो नेपालको न्यायिक इतिहासमा धेरै अगाडिदेखि नै उठिरहेको विषय हो। साबिक मौलिक ऐन अदालती बन्दोबस्तको 10 नम्बरमा यो व्यवस्था थिँदै थियो। त्यसपछि 47 सालको संविधान र 72 सालको संविधान हुँदै यसलाई अझ फराकिलो दायरामा ल्याइएको छ। उच्च अदालतको क्षेत्राधिकार 72 सालको संविधानले उच्च अदालतलाई पनि सार्वजनिक सरोकारको विवादमा निर्णय गर्नको लागि अधिकारहरू दिएको छ। तर यो सार्वजनिक सरोकारको विषयलाई हेर्दाखेरि वास्तवमा यसको कन्सेप्ट हामी सबैले बुझ्नुपर्ने आवश्यकता छ र बुझाउनुपर्ने आवश्यकता पनि छ। यो एउटा चाहिँ सामाजिक न्यायको एउटा अभियान हो। यसमा कुनै पक्ष विपक्षको कुरा भन्दा पनि जस्टिसको कुराहरू धेरै हुन्छ। यसले समाजलाई दीर्घकालीन रूपमा समाजलाई स्वस्थ रूपमा अगाडि बढाउने, त्यसमा समाजमा रहेका वर्गहरू, पिछडिएका वर्ग, त्यस्ता किसिमका चाहिँ के भनेदेखि अब अलिकति समाजबाट चाहिँ बहिष्कृत भएका वर्गहरू, वातावरणसँग सम्बन्धितहरू, यस्ता किसिमका इस्युहरूमा चाहिँ सार्वजनिक सरोकारको विवाद उठान हुन्छ। ती इस्युहरू अदालतमा जान्छन् र अदालतले त्यसलाई ती वर्गहरूको त्यो क्षेत्रको प्रतिनिधित्व गर्छ। यसले व्यक्तिको प्रतिनिधित्व गर्दैन, तर व्यक्ति भन्नाले कानुनी व्यक्तिको फेरि यसमा दायित्व हुन्छ। किनभने कुनै उद्योगलाई हामीले यसमा चाहिँ ल्याउन सकिन्छ, किनभने उद्योग भनेको सार्वजनिक हितकै लागि यसमा चाहिँ काम गरिरहेको हुन्छ। यो विषय चाहिँ निकै महत्त्वपूर्ण छ। हाम्रो छिमेकी देश भारतलाई हेरौँ भने सार्वजनिक सरोकारको विवादलाई हेर्ने बित्तिकै त्यहाँको प्रधान न्यायाधीश कृष्ण अय्यर र चाहिँ के भनेदेखि पीएन भगवती, उनका जजमेन्ट हेरौँ त। हामीले यसो कलेजमा पढेका ती जजमेन्ट हेर्दाखेरि कस्तो किसिमकाहरू फैसलाहरू आएका छन्, ती फैसलाले कस्तो प्रभाव पारेको छ छिमेकी देशमा भन्ने कुरो एकदमै निहालेर हेर्नुपर्ने अवस्था छ। हाम्रो कन्सेप्टलाई हेर्दाखेरि राधेश्याम अधिकारीको मुद्दा हेरौँ, हकदैयालाई कुन तरिकाले विश्लेषण गरेको थियो, अहिले हकदैयालाई अलिकति लचिलो बनाउँदै आएको छ र यसले चाहिँ के भने हदम्यादमा पनि धेरै लचिलो आएको छ। यसलाई चाहिँ जसरी हुन्छ चाहिँ के भनेदेखि यसलाई अझ फराकिलो दायराले हेर्नुपर्ने अवस्था देखिन्छ। अदालतले यो चाहिँ स्वीकार गरेको छ। तर कार्यान्वयनको बाटो हेरौँ, हामी नेपालगञ्जवासीले विजय कुमार गुप्ताजी हुनुहुन्छ, वास्तवमा त्यो न्यु रोड उहाँको कन्सेप्ट हामीले चाहिँ सुनिरहेको छौँ। आज त्यहाँ बिरुवाहरू धमाधम मरिरहेको देखिन्छ। नेपालगञ्जको फोहोरको अवस्था हेरौँ, यो चाहिँ बिहान मर्निङ वाक निस्केर यसो हेऱ्यो भने यहाँ चाहिँ के भनेदेखि यसलाई चाहिँ सरकारी निकायहरू, हामी छौँ, सरकारको प्रतिनिधित्व गर्छौँ, यो अभियानलाई कसरी लैजाने? हामीलाई एउटा बिरुवाले च्यालेन्ज गरिरहेछ, हामीलाई त्यहाँको फोहोरले च्यालेन्ज गरिरहेछ। हेऱ्यो भने जताततै के भनेदेखि यो इस्युहरू एकदमै अझ कम्प्लिकेटेड हुँदै आएको छ। यो अवस्थालाई हामीले कसरी सुधार गर्ने, यो कुराहरू निकै च्यालेन्जको कुरा छ। सबैले यो दायित्व निर्वाह गर्नुपर्ने अवस्था छ। हामीले केही अभियानहरू जोडेका छौँ। यो सार्वजनिक सरोकारको विषय कुनै लोकप्रियता र प्रचारको माध्यम होइन, रियल जस्टिस मुद्दाको चाङको हिसाबले होइन। मुद्दा 100वटा फैसला भए भन्ने होइन, कार्यान्वयन कति भयो, ती 100वटा फैसलाको गरिसक्दा नेपाल उपमहानगरपालिका अथवा हाम्रो बाँके के के चेन्ज ल्यायौँ, हाम्रा के के अप्ठ्याराहरू परे, त्यो कार्यान्वयनको चरणमा होस् अथवा अन्य चरणमा होस्, यी फैसलाको उपलब्धि के भयो? आजको यस्तो कार्यक्रममा घनीभूत रूपमा समीक्षा हुनुपर्छ, छलफल हुनुपर्छ, ताकि यसमा केही परिवर्तन ल्याउन सकियोस्। त्यो परिवर्तन रियल त्यहाँको चाहिँ भनेदेखि जनताले महसुस गरोस्, हेर्ने मान्छेले महसुस गरोस्। तर यो चाहिँ के भनेदेखि अहिले हामीले चाहिँ अन्य उपमहानगरपालिकाका हेरौँ, धेरै चेन्ज, धेरै परिवर्तनहरू गरिसकेका छ, तर हाम्रो हकमा हेर्दाखेरि अझै बाँकी छ। यो अभियानलाई अझ तीव्र रूपमा लैजानुपर्छ। हुन त म पनि सरकारी पक्षबाट प्रतिनिधित्व गर्छु, सरकारका चाहिँ के भनेदेखि बाध्यताहरू छन्, परिस्थितिहरू छन्, त्यहाँ के भने केही कुराहरूको अपुग छ, स्रोत साधनको कुरा छ, तैपनि मिनिमम स्टेजबाट, नगरी नहुने स्टेजबाट, जनताले फिलिङ गर्ने स्टेज त्यो स्तरबाट कसरी कार्यान्वयनमा ल्याउने भन्ने कुराहरूमा चाहिँ सबै निकायको एकमत हुनुपर्छ।
यसमा डिले गर्नु आवश्यकता छैन। यो स्थितिलाई चाहिँ समीक्षा गर्दै आजको यो अभियानलाई नेपाल बार यस अन्तर्गतको एउटा चाहिँ सार्वजनिक सरोकारको एउटा चाहिँ के भनेदेखि कानुन व्यवसायीको एउटा संस्थाबाट यो फैसला कम्तीमा हामीले फैसला अध्ययन गर्छौँ, के फैसला भयो, एउटा जानकारीको स्रोत, एउटा माध्यमको रूपमा यसलाई चाहिँ निकै पब्लिकेसन निकै महत्त्वपूर्ण छ। कस्ता जजमेन्ट आए, के के बोलियो भन्ने कुराहरू चाहिँ कम्तीमा पब्लिकले, एउटा बौद्धिक वर्गले अध्ययनको मौका पायो। यो निकै महत्त्वपूर्ण कुरा हो। यो कार्यक्रमको सफलताको म शुभकामना व्यक्त गर्दछु र यो अभियानलाई अझ प्रभावकारी रूपमा, अझ चाहिँ बृहत रूपमा, अझ चाहिँ के भनेदेखि हामीले चाहिँ यसलाई चाहिँ जागरुक रूपमा तल्लो तहको सोसाइटी लेभलसम्म यसको चाहिँ लैजानुपर्छ र सबैले यसलाई चाहिँ के भनेदेखि यसको चाहिँ उपलब्धि भनेको एउटा दुईटा होइन, सिङ्गो समाज तपाईँ हामी सबैले प्राप्त गर्ने हो। यो चाहिँ के भन्छ, यो यसरी हामीलाई बुझ्नुपर्ने हुन्छ। मैले यति भन्दै आफ्ना चाहिँ केही शब्दहरू यहाँ राखेँ। धन्यवाद।
खास गरेर अघि हाम्रो उमाकान्त सरले भनिसक्नु भएको छ, नेपालको अन्तरिम संविधान 2063 ले केही हदसम्म र 2072 सालकोमा जारी भएको नेपालको संविधानले उच्च अदालतलाई केही इस्युहरू बाहेक, जुडिसियल रिभ्यू लगायतका केही इस्युहरू बाहेक अन्य सम्पूर्ण कुरामा सर्वोच्च अदालतको प्यारलल अधिकार क्षेत्र निर्धारण गरेर दिएको अवस्था छ। सार्वजनिक सरोकारको विषयहरू त्यसभन्दा अगाडि धेरै विषयहरू सर्वोच्च अदालतमै जाने गर्थ्यो र सर्वोच्च अदालतबाट कतिपय मुद्दाहरूमा अत्यन्तै महत्त्वपूर्ण निर्देशनहरू आम पब्लिकको स्वास्थ्य, शिक्षा, वातावरण, ज्येष्ठ नागरिक, बालबालिका, कारागारमा रहेका कैदीबन्दीहरूले पाउने सुविधाहरू लगायतका विषयहरूमा अत्यन्तै महत्त्वपूर्ण निर्देशनसहितका फैसलाहरू भएको कुरो हामी सबै विदितै छौँ। र त्यसै गरेर त्यो 2072 सालमा जुन हाम्रो नेपालको संविधान जारी भइसके पश्चात उच्च अदालतहरूले पनि यो क्षेत्राधिकार ग्रहण गरेर जुन किसिमका आदेशहरू, जुन किसिमका फैसलाहरू, निर्देशनात्मक आदेशहरू जारी गर्ने गरी कतिपय सार्वजनिक सरोकारका विषयहरूमा आदेश भएका छन्, ती अत्यन्तै सङ्ग्रहयोग्य छन्, पढ्न लायकका छन्। त्यसै सन्दर्भमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट भएका यससँग सम्बन्धित आदेशहरूको अथवा फैसलाहरूको सङ्गालोको रूपमा जुन एउटा यो PIL समूहका कानुन व्यवसायी महानुभावहरूले अथवा भनौँ समग्र बाँके जिल्लाको बार एसोसिएसनले जुन किसिमको प्रयास गरेको छ यो फैसला सङ्ग्रह गर्ने अथवा प्रकाशन गर्ने, यो अत्यन्तै पवित्र र सराहनीय काम हो भन्ने मेरो बुझाइ छ। यसबाट अब यसमा कस्ता कस्ता फैसला समेटिएका छन् यी कुराहरू त पछि हेर्दै जाउँला, अब हामी हेर्छौँ, पढ्छौँ र यसले डेफिनेटली हामी कानुनको सेक्टरमा काम गर्ने न्यायाधीश, कर्मचारी लगायत कानुन व्यवसायीहरू र नागरिक समाजका सम्पूर्ण प्रतिनिधिहरू लगायत सबैलाई महत्त्वपूर्ण फिडब्याक हुनेछ भन्ने अपेक्षा गर्दछु। यस सँगसँगै यस्ता खालका मुद्दाहरूको कार्यान्वयनमा केही कम्प्लिकेसनहरू छ। अदालतबाट आदेश हुन्छ, निर्देशन हुन्छ, एउटा पत्र जान्छ सम्बन्धित निकायमा, उसले त्यो कार्यान्वयन गरेन भने त्यस पछाडि के गर्ने भन्ने खालको एउटा समस्याहरू हाम्रो जुडिसियरीमा छ। सर्वोच्च अदालतबाट जारी भएका यस्ता खालका निर्देशनहरू, फैसलाहरू कार्यान्वयन गर्ने सन्दर्भमा अहिले पछिल्लो समयमा गठन भएको फैसला कार्यान्वयन निर्देशनालयलाई तोकिएको छ र कतिपय अधिकांश फैसलाहरू त्यो फैसला कार्यान्वयन निर्देशनालयले कार्यान्वयन गर्ने गरेको छ र कार्यान्वयन गर्ने सन्दर्भमा भनौँ न कार्यान्वयन भएन या कार्यान्वयन गर्नुपर्ने निकायले त्यो कार्यान्वयन गर्न अटेर गरेको अवस्थामा त्यही फैसला कार्यान्वयन निर्देशनालयले आवश्यक प्रक्रिया पुरा गरेर पुनः गर्ने अवस्था सर्वोच्च अदालतको हकमा देखिन्छ र त्यहाँबाट केही कामहरू भएको अवस्था पनि छ। तर उच्च अदालतबाट भएको फैसला कार्यान्वयन कसले गर्ने समस्या छ। अरू सामान्य मुद्दाहरूको फैसला कार्यान्वयन त जिल्ला अदालतले गर्छ, तर यो PIL लगायतका सार्वजनिक सरोकारका विवादहरूमा भएका निर्देशनहरू, आदेशहरू सम्बन्धित निकायहरूमा पत्राचार गर्दाखेरि उसले त्यो पालना नगरेको अवस्थामा त्यस पछाडिको फलोअप कसले गर्ने अथवा यसलाई एउटा कार्यविधिगत रूपमा पुरा गरेर कार्यान्वयन गर्ने कसले भन्ने कुराको स्पष्टता हुन जरुरी ठान्दछु म। र यसको लागि यसै कार्यक्रम मार्फत म यो पुस्तक तयार गर्नुहुने आदरणीय वरिष्ठ अधिवक्ता लगायत अधिवक्ताज्यूहरूलाई यो उच्च अदालतहरूबाट जुन एउटा म यसभन्दा अगाडि एउटा सानो कुरा निवेदन गरौँ। यसभन्दा अगाडि नेपाल बार एसोसिएसनको सायद केन्द्रीय भेलाले उच्च अदालतलाई एउटा प्रदेश स्तरको अभिलेख अदालत बनाउनुपर्छ भन्ने खालको एउटा प्रस्ताव पारित गरेको जस्तो मलाई लाग्दछ। र यदि त्यो हो भने उच्च अदालतलाई आफ्नो प्रदेश अन्तर्गतको सुप्रिम कोर्टको हैसियतमा अथवा एउटा अभिलेख कोर्ट अदालतको रूपमा राख्ने खालको सोच अगाडि बढाउने हो भने यस अदालतबाट भएका फैसलाहरू, यो किसिमका PIL अन्तर्गतका फैसलाहरू कार्यान्वयन गर्नका लागि या त उच्च अदालत मातहत रहने गरी नै कुनै एउटा संयन्त्रको विकास हुनुपर्ने अवस्था देख्दछु मैले। होइन भने जिल्ला अदालतमा भइरहेको फैसला कार्यान्वयन शाखालाई ती फैसलाहरू पनि कार्यान्वयन गर्नको लागि अधिकार क्षेत्र दिने गरी सम्बन्धित नियमावलीहरूमा संशोधनको लागि पहल गर्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु र म यो सुझाव पनि प्रस्तुत गर्न चाहन्छु। र अन्त्यमा मैले धेरै कुराहरू भन्नुपर्ने छैन। प्रमुख अतिथिज्यूहरू यहाँ हुनुहुन्छ, आदरणीय मान्य न्यायाधीशज्यूहरू हुनुहुन्छ। अघि वरिष्ठ अधिवक्ता गिरिवर दाईले धेरै कुराहरू राख्नु भएको छ यस सन्दर्भमा र यी कुराहरूले निरन्तरता पाओस्। अब आगामी फैसलाहरू जस्तो तुलसीपुर र यहाँको मात्रै होइन, योदेखि बाहेक जस्तो महेन्द्रनगर, सुर्खेत इजलासहरूले कस्ता खालका फैसला गरेका छन् भन्ने कुराहरू पनि एउटा बाँकेको बारले अध्ययन गरोस् र तीसँग सम्बन्धित फैसलाहरू पनि प्रकाशन गरोस्। यो कार्यले निरन्तरता पाओस् भन्ने शुभकामना व्यक्त गर्दछु।
आज हामी चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनको सन्दर्भमा विभिन्न सरकारवाला निकायहरू, मूलतः अदालत, बार, हाम्रा पब्लिक सिभिल सोसाइटिजहरूबाट जुन किसिमको कन्ट्रिब्युसन, जुन किसिमको भूमिका खेलिएको छ, त्यस सन्दर्भमा केही छलफल गर्ने र आफ्नो निकायहरूको एउटा दायित्व, कर्तव्य, भूमिकाको सन्दर्भमा पनि केही छलफल गर्ने हो जस्तो पनि लाग्छ र मैले यसलाई त्यही एउटा अवसरको रूपमा पनि लिएको छु। वास्तवमा यसको यो PIL public interest लिटिगेसनको कन्सेप्ट अवधारणा किन विकास भयो भन्ने कुरा हाम्रो सरकारी वकिल साहबले पनि केही पृष्ठभूमिहरू बताउनु भएको छ। वास्तवमा यो केका लागि र कसका लागि भन्ने सन्दर्भमा हाम्रो एउटा ट्रेडिसनल एप्रोच त यो लोकस स्ट्यान्डीको सन्दर्भमा जसलाई जुन व्यक्तिलाई जे मर्का परेको छ न्यायको लागि उही अदालत पुग्नुपर्छ भन्ने एउटा चाहिँ पुरातन अवधारणा हो। तर यो विकासको जुन एउटा गति बढ्दै गएको छ, मुलुकमा जुन किसिमको एउटा राजनीतिक परिवर्तन हुँदै आएको छ, नयाँ नयाँ संविधानहरू लेखिएका छन्, संविधान अनुकूलका कानुनहरू पनि प्रशस्तै निर्माण भएका छन् र मुलुक चाहिँ आफ्नो एउटा संविधान र राष्ट्रिय कानुनको परिधिभित्र रहेर मात्रै बस्न सक्ने अवस्था छैन। एउटा ग्लोबलाइजेसनको कन्सेप्टले गर्दाखेरि विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पनि हामीले चाहिँ एउटा पक्षधर भएर त्यसलाई रेटिफाइड पनि गरिरहेका छौँ। यसले राज्यको एउटा कानुनी दायित्व र कर्तव्यमा धेरै चाहिँ एउटा चाहिँ दायित्व सिर्जना गरेको छ। अब हामीले कानुन त बनायौँ, संविधान त लेख्यौँ, अन्तर्राष्ट्रिय सन्धि अनुकूलका विभिन्न कानुनहरू पनि बनायौँ, तर त्यसको इम्प्लिमेन्टेसनको सन्दर्भमा राज्यको एउटा इनएक्सन, राज्यले कार्यान्वयन गर्न नसकेको अवस्थामा पिपुलको फन्डामेन्टल राइट जुन संविधानले ग्यारेन्टी गरेको छ र लिगल राइटहरू जो कानुनले ग्यारेन्टी गरेको छ, अझ यसलाई पोजिटिभ राइटको कुरा गरौँ, त्यो राइटलाई वास्तवमा राज्यको इनएक्सनको कारणले त्यो राइट ग्रहणमा परेको अवस्थामा, त्यो राइट प्रचलन गर्न नसकेको अवस्थामा राज्यको डिस्ट्रिब्युटिभ जस्टिस र स्रोत साधन वितरणको अवस्था जहाँ कुना काप्चा कन्दरा गरिब मान्छेहरूका समूहमा, भुइँ मान्छेहरूको समूहमा एउटा मार्जिनलाइज पिपुल, भोइसलेस पिपुल, गरिबहरूको चाहिँ उमा पुग्न नसकेको अवस्थामा अब PIL को माध्यमबाट राज्यलाई तिम्रो कर्तव्य र दायित्व यो हो, तिमीले संविधान र कानुनमा जुन किसिमको सेवा सुविधा, एउटा प्रतिबद्धता, नागरिकका अधिकारहरूको ग्यारेन्टी गर्यौ, त्यसको प्रचलनको लागि तिमीले आफ्नो दायित्व र कर्तव्य भुल्यौ नि त। त्यसकारण त्यो दायित्व र कर्तव्यमा राज्यलाई एउटा बन्धित गराउन, त्यो राज्यलाई एउटा कार्यान्वयनमा चाहिँ एउटा सक्रियता दिलाउनको लागि इनएक्सनबाट एक्सन ओरिएन्टेड स्टेटको एउटा चाहिँ अवधारणाको आधारमा अदालतले जुन यहाँहरू जस्तो एउटा प्रोबोनो पब्लिकको माध्यमबाट विभिन्न चाहिँ सिभिल राइट सोसाइटीहरूको राइटको सम्बन्धमा लड्ने, फाइट गर्ने संस्थाहरूले त्यो उनीहरूको सन्दर्भमा केस लिएर अदालत जान सक्ने एउटा चाहिँ मार्ग, यो लिबरलाइजेसन अफ लोकल स्ट्यान्डिङ पनि भन्छ यसलाई, एउटा उदार एउटा संवैधानिक व्यवस्था, यस्ता इनलार्ज पब्लिकहरूको इन्ट्रेस्टको सन्दर्भमा जो कोहीले पनि चाहिँ केस लिएर राज्य विरुद्ध कोर्टमा जान सक्ने एउटा मार्ग यो हाम्रो संविधानले नै प्रशस्त गर्यो। त्यही मार्गलाई प्रयोग गरेर यहाँहरू जस्तो एउटा चाहिँ सोसल भन्छ सामाजिक अभियन्ता, पब्लिकहरूको चाहिँ राइट्सलाई प्रचलन गराउनको लागि लड्दै आउनुभएको संस्थाहरूले अदालतमा चाहिँ विभिन्न किसिमका इस्युहरू लिएर चाहिँ जाने र खास गरेर पहिला त मौलिक ऐनको अदालती बन्दोबस्तको 10 नम्बरबाट सीमित कुराहरू मात्रै कोर्टमा प्रवेश गर्थ्यो। 2047 सालको संविधान आइसकेपछि राज्यले अदालतलाई एउटा जुडिसियल रिभ्यूको माध्यमबाट, त्यति बेला 88(1) मा थियो, अहिलेको संविधानमा चाहिँ 133 मा छ, उच्च अदालतलाई चाहिँ धारा 144 मा प्रदान गरेको छ। त्यो जुडिसियरले अथवा हाइकोर्टहरूले त्यो अधिकारको माध्यमबाट एउटा संविधान बमोजिम, कानुन बमोजिम राज्यले नगरेका काम, नागरिकको पक्षमा नगरेका कामहरूलाई गर, अथवा कुनै कानुन निर्माण गरेको छैन भने कानुन निर्माण गर, त्यसका लागि निर्देशात्मक सिद्धान्तहरू पनि लागू गर्ने, जारी गर्ने र खास गरेर पिपलहरूको नेगेटिभ राइटको सन्दर्भमा फेरि राज्यले ओभर एक्सन गरेको छ र नागरिकका फन्डामेन्टल राइटहरू चाहिँ जोखिममा परेको अवस्था छ भने त्यो नगर है भनेर फेरि राज्यलाई रोक्ने एउटा अस्त्रको रूपमा जुडिसियल एक्टिभिजमको माध्यमबाट कोर्टले खास गरेर 2047 सालदेखि जुन किसिमको एउटा अभियान, एउटा विधिशास्त्र नै विकास गरेको छ पिआइएलको सन्दर्भमा, त्यो एकदमै चाहिँ सराहनीय छ। त्यो।
यो कानुन व्यवसायी साथीहरूले सार्वजनिक सरोकारका विवादलाई न्यायिक तहबाट न्यायिक निरूपणको विषय बनाउने र न्यायिक निरूपणबाट पनि सार्वजनिक सरोकारका विवादलाई समाधान गर्ने कुरामा पहल गर्न सकिन्छ भन्ने कुराको एउटा राम्रो दृष्टान्त दिनुभएको छ भन्ने मलाई लागेको छ। म आज यो कुरा भन्दै छैन, म जति बेला योभन्दा भिन्न भूमिकामा थिएँ त्यति बेला पनि नेपालगञ्जमा यो प्र्याक्टिस थियो। आज लिखित रूपमा यहाँहरूले सङ्ग्रहित गर्नुभएछ, यस अर्थमा मलाई चाहिँ यो खुसी लागेको छ। तर त्यति बेला तपाईँहरूले गर्नुभएका प्रयासहरूको हामी ठाउँ ठाउँमा सुन्ने गर्थ्यौँ। नेपालगञ्जमा पिआइएलको प्र्याक्टिस अलि अगाडिदेखि नै यहाँहरूले गर्दै आउनु भएको हो। वास्तवमा सार्वजनिक सरोकारको विवाद भनेको यो कोर्टको पनि सरोकार हो, लयरको पनि सरोकार हो र न्यायिक तहबाट पनि यसको सम्बोधन हुन सक्दछ, न्यायिक तहबाट पनि यसमा पहल गर्न सकिन्छ भन्ने कुरामा हाम्रो यो अग्रसरता हो। त्यसकै एउटा प्रयास स्वरूप हामी यहाँ उपस्थित भएका छौँ जस्तो मलाई लागेको छ। यहाँहरूले जुन यो प्रयासको एउटा परिणति देखाउनु भएको छ, विभिन्न अदालतहरूबाट भएका फैसलाहरू, आदेशहरू, त्यसको सङ्ग्रह, त्यसलाई एकीकृत गरेर एउटा पुँजीको रूपमा जुन पस्किनु भएको छ, त्यसले मलाई लाग्छ अदालतलाई पनि आफ्ना फैसलाहरूको पुनरावलोकन गर्ने, पुनर्विचार गर्ने, त्यसलाई अझ परिमार्जन गर्दै लैजाने, भविष्यका लागि अझ परिमार्जित गर्दै लैजाने एउटा विषयवस्तु सामग्री सहज रूपमा उपलब्ध गराइदिनु भएको छ। नयाँ जेनेरेसनलाई हाम्रो पुस्ताले के गर्यो र सार्वजनिक हित र सरोकारको विषयमा न्यायपालिकाको हस्तक्षेपकारी भूमिका, न्यायपालिकाको सन्तुलित भूमिका कति हदसम्म हुन सक्दछ, त्यसको एउटा विश्लेषणात्मक अध्ययनका लागि पनि विषयवस्तु दिनुभएको छ। त्यसका सँगसँगै कानुन व्यवसायीहरूका हकमा पनि छ। अन्य मार्जिनलाइज ग्रुपहरू अथवा सार्वजनिक सरोकारसँग यसका स्टेक होल्डरहरू भनौँ, यसका चाहिँ आबद्ध संस्थाहरू, स्टेक होल्डरहरू, सरोकारवालाहरूको पनि यसमा के भूमिका हुन सक्छ, कति सरोकार हुन सक्छ, कति भूमिका हामी सकारात्मक रूपमा पहल गर्न सक्छौँ, यसका लागि पनि केही स्पेसहरू यहाँहरूको यो सङ्ग्रहित पुस्तकले खोज्ने ठाउँ दिन सक्दछ। त्यो रूपमा हामीले यो पुस्तकलाई लिनुपर्ने, अध्ययन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने हुन्छ र त्यो पुस्तकले एउटा सार्थक रूप लिएको छ भन्ने मलाई लागेको छ। यो यहाँहरूको प्रयासको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद दिन्छु, हार्दिक प्रशंसा गर्दछु र यहाँहरूको यो अथक प्रयास चाहिँ निरन्तर रहिरहोस्, अझ समृद्ध हुँदै जाओस्, अझ बढी परिष्कृत रूपमा भविष्यमा यो विकसित हुँदै जाओस्, मेरो हार्दिक शुभकामना छ। वास्तवमा यसभन्दा अगाडिका वक्ता विभिन्न महानुभावहरूले भनिसक्नु भएको छ, यो PIL को अवधारणा न्यायपालिकाको क्षेत्रमा, न्यायपालिकाको काममा एउटा नयाँ अवधारणा, पुरानो अवधारणा अन्तर्गत व्यक्ति व्यक्तिका बीचको विवादहरूलाई सुनवाई गर्ने, जसको जुन कुरामा हक पुग्छ उसले त्यो कुरामा नालिस गर्न पाउँछ भन्ने जुन परम्परागत लोकस स्ट्यान्डको अवधारणा थियो, हकदैयाको अवधारणा थियो, त्यसको उदारीकरणको स्वरूप, त्यसको उदारीकरणको फलस्वरूप एउटा त्यसलाई वैज्ञानिक रूपमा अलिकति उदारतापूर्वक कोर्टले लियो। होइन, यो व्यक्तिगत हितलाई मात्रै हेर्दा त पब्लिक इन्ट्रेस्ट कहाँ जान्छ त? पब्लिक इन्ट्रेस्टलाई कसले प्रोटेक्ट गर्ने? पहिले एउटा कन्सेप्ट के थियो, कुनै समयमा के कन्सेप्ट रहेछ त्यति बेला भने सार्वजनिक जवाफदेहीमा बसेका मानिसहरू, सार्वजनिक जिम्मेवारीमा बसेका पदाधिकारीहरू आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गर्दछन्, तिनका विषयमा जनताको सरोकार, जनताको आवाज उठ्नु आवश्यक छैन भन्ने। तर अहिले त्यो होइन। अहिले चाहिँ नयाँ अवधारणा के आयो भने सार्वजनिक जिम्मेदारी, सार्वजनिक जवाफदेही, सार्वजनिक कर्तव्य पालनाका लागि जिम्मेदारीमा बसेका पदाधिकारीहरू यदि अनुत्तरदायी भए, यदि ऊ आफ्नो दायित्वबाट विमुख भए, यदि त्यसमा ड्युटी पर्फर्म गर्ने कुरामा उनीहरू त्यति सेन्सिटिभ देखिएनन् भने त्यसमा कसै न कसैको पहरेदारी पनि चाहिन्छ। त्यो पहरेदारी गर्ने, त्यसको रेखदेख गर्ने, त्यसलाई समयमा घचघच्याउने, त्यसलाई समयमा दिशानिर्देश गर्ने काम न्यायपालिकाको हुन्छ र त्यो न्यायपालिकाले सार्वजनिक सरोकारका विवादको सुनवाई मार्फत त्यस्ता विवादहरूको समाधान गर्छ, त्यस्ता पदाधिकारीहरूलाई समयमै आफ्नो दायित्व पालना गर्नतर्फ सचेत गराउन सक्दछ। यो PIL को अवधारणा खास गरेर ह्युमन राइट डिक्लेरेसन पछि यसको विकास भएको छ। ह्युमन राइट डिक्लेरेसन इन्टरनेसनल कन्भेन्सनहरू जब आए त्यसपछि चाहिँ यो कलेक्टिभ राइटलाई चाहिँ कसरी इन्टरटेन गर्ने भन्ने सामूहिक अधिकारहरू, व्यक्तिको अधिकारका लागि त व्यक्ति लड्छ, तर समूहको अधिकारको लागि को जाने, कसले चाहिँ यो कुरा उठाउने भन्दाखेरि त्यो कलेक्टिभ राइटको लागि खास गरेर यो पब्लिक लिटिगेसन केसेसहरू आउन थाल्यो। इन्डियामा पनि यसको व्यापक रूपमा प्रयोग भएको छ। हामी कहाँ पनि 2047 सालको संविधानभन्दा अगाडि सामान्य रूपमा अदालती बन्दोबस्तको 10 नम्बरको अनुमति लिएर सार्वजनिक हित र सरोकारको विषयमा उठाउन पाउने व्यवस्था थियो। तर अहिले हाम्रो संविधानले 2047 सालको संविधानले यसलाई संविधानमै समावेश गर्यो। सार्वजनिक सरोकारको विवादमा रिट मार्फत पनि अदालतमा प्रवेश गर्न पाइने र रिटको क्षेत्रबाट पनि अदालतले त्यो विषयलाई सम्बोधन गर्न सक्ने, त्यसमा विवादको निरूपण गर्न सक्ने अधिकार क्षेत्र अदालतलाई सुम्पियो र अदालतले त्यो अधिकारको प्रयोग गर्दै धेरै विषयहरूमा, धेरै मुद्दाहरूमा, धेरै विषयहरूमा बोल्दै आएको, समस्या समाधान गर्दै आएको, आदेशहरू सम्पन्न गर्दै आएको छ। त्यो अहिले हाम्रो उच्च अदालतहरूलाई पनि त्यो अधिकार छ। रिट मार्फत यो पब्लिक लिटिगेसन केसहरू इन्टरटेन हुँदै आएका छन्। त्यसकारण अब यो अधिकार क्षेत्र त हामीसँग छ, तर यसको एप्रोप्रिएट युज कतिको गर्न सकिएछ, यसको फलदायी प्रयोग भयो कि भएन, यसको व्यावहारिक कार्यान्वयन भयो कि भएन, यो हाम्रो चुनौती हो। हामीलाई संविधानले अधिकार दियो, कानुनले अधिकार दियो, हामीसँग त्यो छ। त्यसको प्रयोग र परिपालना, त्यसको सदुपयोग गर्ने जुन जिम्मेदारी छ त्यो हामी भित्रैबाट त्यसको व्यवस्थापन गर्नु आवश्यक छ। जस्तो यो कार्यक्रममा म अघि सभापतिज्यूलाई पनि अघि भन्दै थिएँ, स्टेक होल्डर आदेशको कार्यान्वयन भएन त त्यो कार्यान्वयन नगर्ने स्टेक होल्डरको उपस्थिति आवश्यक पर्छ। कहाँ पर्यो उहाँहरूलाई अप्ठ्यारो, कहाँनिर अदालत अव्यवहारिक आदेश गर्न पुग्यो, त्यो अदालतको आदेश अपरिपक्व भएर कार्यान्वयन नभएको हो कि उहाँहरूले कार्यान्वयन नगरेर भएको हो, के हो कुरो? यो अल्मलिएर राख्नु चाहिँ यो कसैको हितमा हुँदैन। यसमा प्रष्टता हुनु जरुरी छ र सबै सार्वजनिक जिम्मेदारीमा बसेका पदाधिकारीहरूका बीचमा समन्वयात्मक भूमिका, एकले अर्काको भूमिकाको सम्मान गर्ने संस्कारको विकास हुन जरुरी छ। एकले अर्कालाई जिम्मेवारी पन्छ्याएर, अर्कालाई दोष लाएर, एकले अर्कालाई जिम्मेवारी पन्छ्याएर आफू आफ्नो ठाउँबाट पन्छिने छुट कसैलाई छैन। त्यो एकको सीमा अर्कोले बुझ्नुपर्छ, एकको अधिकारको सम्मान गर्न सक्नुपर्छ, कर्तव्यको बोध पनि हुनुपर्ने हुन्छ। कसको हो त्यो जवाबदेहिता, कहाँ छ त्यसको समाधान? संविधानले दियो, संविधानले दिएको चिज पालना कसले हो गर्ने? जसलाई दिएको छ त्यसले म्यानेज गर्नु परेन। त्यो म्यानेज गर्न हामी अदालतको तर्फबाट हामी तत्पर छौँ। हामी पूर्ण रूपमा यसको जुनसुकै पाटोमा पनि खुला रूपमा छलफल गर्न हामी तयार छौँ। त्यो यदि हाम्रा तर्फबाट कहीँ केही कमी कमजोरी भएको छ त्यसलाई हामी त्यही समयमा तत्समयदेखि नै सुधार गरेर जान पनि हामी तयार छौँ। यहाँहरू सबैका बिचमा म क्लियर निवेदन गर्न चाहन्छु, मान्य न्यायाधीशहरू यहीँ हुनुहुन्छ, यो हामी तत्काल सुधार गरेर जान चाहन्छौँ। अदालतका प्रति कुनै किसिमको गुनासो आम जनमानसबाट कुनै किसिमको गुनासो चाहिँ नआओस् भन्ने कुरामा हामी सचेत छौँ, सजग छौँ र त्यो भरमग्दुर विगतका दिनमा जे भयो त्यो गुनासाहरूलाई कम गर्दै लैजाने कुरामा हाम्रो प्रतिबद्धता छ। हामी त्यसलाई कम गर्दै लैजान चाहन्छौँ। उच्च अदालतको मान्य न्यायाधीशज्यूले भन्नुभयो हामीसँग मुद्दाको भोलम चाहिँ हामी घटाउँदै गएका छौँ। हामी पुराना मुद्दाको भोलमलाई पेन्डिङ नराख्ने प्रतिबद्धताका साथ अघि बढेका छौँ। पुरानो मुद्दा पुरानो भयो, हामीले समयमा न्याय पाएनौँ भन्ने आवाज हामीलाई बडो कष्टकर भइसक्यो, बडो पीडादायी भइसक्यो यो कुरा। यो कुरा हामी सुन्न चाहँदैनौँ। वास्तवमा हामी यो कुरालाई यो नआओस् भन्ने कुरामा हामी बडो सजगतापूर्वक लागिरहेका छौँ। अघि एकजना प्रतिनिधिले, वक्ताले भन्नुभयो विलम्ब भयो। मैले बारका साथीहरूको बिचमा पनि मेरो अलि पहिलेदेखि नै के निवेदन हो भने मुद्दा ढिलो भयो भनेर भन्ने तपाईँको राइट, तपाईँको अधिकार, त्यो वैध अधिकार हो। तपाईँ भन्नुहोस्, त्यसको जवाफ हामी दिन्छौँ। प्रत्येक मुद्दा किन ढिलो भयो, त्यसको प्रक्रियागत चरण कहाँ पुगेको छ, कसका कारणले ढिलो भयो, के कारणले ढिलो भयो, कानुनी प्रक्रिया पुरा हुन सकेन कि अथवा कुनै लाइन एजेन्सीले हाम्रो रिप्लाई नगरिदिएका कारणले आएन कि, मालपोतबाट जवाफ आएन कि, नापीबाट नक्सा आएन कि, अथवा डिएनए परीक्षण गर्न पठाउँदा त्यसको रिपोर्ट आएन कि, साक्षी प्रहरी कर्मचारीबाट साक्षी उपस्थित गराइदिनु पर्ने त्यो आएन कि, के भएन, के अपुग भएर त्यो मुद्दा विलम्ब भएको छ, हामी त्यसको जवाफ दिन्छौँ। किनभने त्यो जवाफ दिने ठाउँमा हामी छौँ, हामीले जवाफ दिनुपर्छ। त्यो तपाईसँग ढिलो किन भयो भनेर सोध्न पाउने तपाईँको अधिकार हो, तपाईँ भन्नुहोस्, त्यसको जवाफ हामी दिन्छौँ। तर ढिलो गरिपाउँ भन्ने तपाईँको अधिकार छैन, ढिलो गरिपाउँ नभन्नुहोस्। ढिलो चाहिँ गरिपाउँ भन्ने अधिकार हुँदैन। मुद्दा ढिलो गरिपाउँ नभनिदिनुहोस्, मुद्दा किन ढिलो भयो भनेर भन्नुहोस्। यो तपाईँको भ्यालिड राइट हो, तर यसलाई ढिलो गरिदिउँ, ढिलो गरिपाउँ भन्दा हामीले अर्को पक्षबाट किन ढिलो भयो भन्ने गुनासो सुन्नुपर्छ, त्यसको जवाफ दिन हामीलाई निकै गाह्रो हुन्छ। प्लिज यो चाहिँ नगरिदिनुहोस्, यो कृपया यो नगरिदिनुहोस्। म पटक पटक निवेदन गर्दै आएको छु यो कुरा। यहाँ पनि खुला छ, यहाँ सबै विद्वानजीहरू पनि यहाँ हुनुहुन्छ, यहाँहरूको सहयोगका कारणले त्यो प्रतिफल पनि आएको छ, त्यो म त्यो पनि बुझ्छु। अहिले सबैले यो कुरा रियलाइज गर्नु भएको छ कि यो मुद्दाहरू पुरानो हुन थाल्यो, पुरानो मुद्दा मुद्दालाई लम्ब्याएर राख्नु कसैको हितमा छैन। यसलाई समयमा फर्चौट गर्नु नै न्यायको प्रभावकारिता हो। न्यायको प्रभावकारिता यसैबाट पुष्टि हुन्छ। त्यसकारण समयमा यो फर्चौट गर्नुपर्छ, हामीले गरेका छौँ। अर्को कुरा, PIL केसेसमा मेरो सजेसन तपाईँहरूको बिचमा के पनि निवेदन गर्न चाहन्छु भने हामीसँग केही त्यस्तो संयन्त्रहरू पनि छ, जस्तो हामी त्यसलाई त्यस्तो खालको PIL को केसेसहरू छ भने त्यसलाई अग्राधिकार दिएर सुनवाई गर्ने व्यवस्था पनि छ। त्यसले त पालै कुर्नुपर्ने अवस्था छैन, त्यसलाई त अग्राधिकार दिएर पनि मुद्दा सुनवाई गर्न सकिन्छ। त्यो यदि त्यस्तो छ भने कानुन व्यवसायी साथीहरूले कतिको त्यसलाई इन्टरटेन गरेका छौँ हामीले, अथवा यदि त्यो भएको छ भने पक्षको गुनासो किन आयो, त्यो विलम्बित कहाँ भयो, कुन के कारणले त्यो PIL को केसेस त्यति ढिलो भयो, यस्तो कुराहरूमा हाम्रै बिचबाट हामीले समाधान खोज्नुपर्ने हुन्छ। त्यसका लागि कसैलाई पर्खिराख्नु पर्दैन, हामी त्यसको समाधान खोज्न हामी सक्षम छौँ। हाम्रै बिचबाट हामीले खोज्नुपर्ने हुन्छ, त्यसको समाधान पनि हामीसँग छ। त्यसलाई चाहिँ अल्छी गरेर बस्यो भने त्यो गुनासो पनि हामीले सुन्नुपर्छ। त्यसैले त्यो छिटो छरितो सुनवाई गर्ने संयन्त्रलाई हामी अलिकति प्रभावकारी बनाउन सक्यौँ भने यो गुनासो पनि कम हुँदै जान्छ। र PIL को केसहरूमा मैले प्रयोग गरेको दुई तिनवटा मोडालिटीहरू पनि एक दुईवटा कार्यान्वयनको तहमा जटिलता भएपछि सुप्रिम कोर्टमा एउटा बागमती सफाई अभियानमा आएको थियो, प्रत्येक दुई दुई महिनाभित्र रिपोर्ट दिनु भन्ने आयो। हामीले राजविराजमा त्यो प्रयोग गऱ्यौँ फोहोर मैलाको सन्दर्भमा। फोहोर मैलाको सम्बन्धमा त्यहाँ केस आयो, नगरपालिकाको विरुद्ध थियो। अब आदेश गरिदिएर त त्यो चाहिँ फोहोर मैला सफा त हुँदैन। आदेश गरिदिएर फोहोर मैलाको प्रगति चाहिँ कसरी थाहा हुन्छ? त्यो कति भयो, कति कहिले गर्छ कहिले गर्छ, यस्तै स्रोत साधनको कुरा आउँछ। फेरि स्रोतले भ्याएन, साधनले भ्याएन, त्यसको प्रायोरिटी अर्कै थियो होला, उसले त्यो कोर्टको अर्डरलाई कति नम्बर प्रायोरिटीमा राख्यो, कति प्राथमिकता क्रममा राख्यो त्यो कुरा भन्ने कुरा पनि आउन सक्छ। हामीले के भन्यौँ भने त्यो प्रत्येक महिनाको प्रगति विवरण पेश गर्नु, 2 महिनाको प्रगति विवरण हेरेर हामी त्यसपछि आदेश गर्छौँ। 2 महिनासम्म त्यसलाई चाहिँ प्रगति विवरणमा राख्यो। यस्तो खालको भिन्न प्र्याक्टिसहरू पनि छ। यो के हो भने यो त इन्डिभिजुअल राइटको कुरा होइन नि, यो त पब्लिक इन्ट्रेस्टकै कुरा हो। त्यसमा त त्यो कार्यान्वयन गर्ने अथोरिटीको पनि इन्ट्रेस्ट हुन्छ। त्यहाँ त सरसफाइ भयो भने त सबैले त्यसको दुर्गन्धबाट जोगिने अवसर पायो नि सबैले, एकजनाले पाउने होइन नि त्यो। त्यसैले यस्तो कुराहरूमा कोर्ट चाहिँ ओपन छ, कोर्ट चाहिँ आफ्नो पावरलाई इन्टरटेन गर्ने कुरामा क्यापेबल पनि छ। कहीँ कुनै कुरामा चाहिँ हाम्रो करेक्सन गर्नुपर्ने छ, परिमार्जन गर्नुपर्ने छ भने त्यो कुरा पनि समयको क्रम सँगसँगै आफ्ना निर्णयहरू, आफ्ना फैसलाहरू, आफ्ना आदेशहरूमा अदालतले परिमार्जन गर्दै लैजानुपर्ने, समय सापेक्ष रूपमा त्यसलाई करेक्सन गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो सदा एकै किसिमको स्टेबल हुन्छ भन्ने पनि हुँदैन, समयक्रमसँगै त्यसलाई सुधार गर्नुपर्ने पनि हुन्छ। यस्ता विभिन्न प्रयोगहरूबाट हामीले यसलाई प्रभावकारी बनाउनेतर्फ हामी अग्रसर हुन सक्दछौँ। यो कुरा यहाँहरूले गरिराख्नु भएकै छ जस्तो मलाई लाग्दछ। र अदालतको तर्फबाट पनि हामीले PIL-लाई प्रायोरिटीमा राख्ने पनि गरेका छौँ। PIL को केसेसहरूको सन्दर्भमा अहिले वास्तवमा जति इफेक्टिभली यसको चाहिँ कार्यान्वयन हुनुपर्थ्यो त्यो कार्यान्वयन भएन कि भन्ने एउटा कुरा आएको छ। र अर्को कुरा पनि आएको छ, खास गरेर कानुन व्यवसायी मित्रहरूलाई चाहिँ म निवेदन गर्न चाहन्छु, अघि आयोजकको तर्फबाट कुनै वक्ताले पनि राख्नु भएको छ, PIL को केसलाई अलिकति प्रि टेस्ट गरेर चाहिँ कोर्टमा इन्ट्रोड्युस गर्दा बढी म्याच्योर्ड हुन सक्छ, बढी रिलायबल हुन सक्छ, बढी हामी चाहिँ त्यसलाई त्यो कोर्टको लागि पनि त्यो स्वीकार्य हुन सक्दछ, कोर्टको लागि पनि अलिकति ग्राह्य हुन सक्दछ र साँच्चीकै त्यो कार्यान्वयन योग्य पनि हुन सक्दछ। यस्तो कुराहरूलाई चाहिँ हामीले प्रायोरिटीमा राख्नु अलिकति चाहिँ होमवर्क गर्नु जरुरी छ। बुटवलमा छँदाखेरि यस्तो कुराहरू उहाँहरूले गर्नुभयो, केही विद्यार्थीहरूबाट, लको स्टुडेन्टहरूबाट त्यसलाई चाहिँ प्रि टेस्ट गर्ने, त्यसमा रिसर्च गर्ने, के छ यसको स्थिति, त्यो रिसर्च बेस। जस्तो फर इक्जाम्पल छाडा गाईबस्तुको व्यवस्थापनको लागि आदेश गरी पाऊँ भनेर त भएन नि, आदेश गरी पाऊँ त भन्यो, आदेश त गरिदियो, आदेश गरिदियो त त्यसको व्यवस्थापन त खोर बनाउनु पर्ला, यो गर्नु पर्ला, त्यो गर्नु पर्ला, फेरि स्रोत साधनको कुरा कहाँ राख्ने त्यो? अब राख्नलाई त स्रोत साधन त फेरि चाहियो। अब फेरि स्रोत साधनको व्यवस्थापनको त वास्तवमा हो त्यो रिसोर्स मोबिलाइजेसन त इम्पोर्टेन्ट छ, किनभने रिसोर्स मोबिलाइजेसन यदि भएन, त्यसलाई एप्रोप्रिएट युज गर्न सकेन भने त एचिभमेन्ट त देखिँदैन, फेरि त्यसको रिटर्न त केही देखिएन नि फेरि। त उहाँहरूले के गर्नुभयो भने खोरहरू नै देखाउनु भयो, रिसर्च गरेर ल्याउनु भयो, यो खोर छ, यसमा यति गाईबस्तु अटाउँछन्, यो छ, त्यो रेकर्डमै छ, त्यो वडासँग छ त्यसको, यति यो खोरमा यति लगानी गर्यो भने यति गाईबस्तु अटाउने ठाउँ छ त्यहाँ, फलानु ठाउँमा यति गाईबस्तु अटाउने छ, त्यस कारण यसलाई म्यानेज गरी पाउँ। यस्तो रिसर्च बेस्ड पनि प्र्याक्टिसहरू नभएको होइन, भइरहेका छ। यो रिसर्च बेस्ड हुँदा त्यो बढी चाहिँ के छ भने बढी फ्रुटफुल हुन्छ, त्यो कोर्टको लागि होस्, यहाँहरूको लागि होस्, पब्लिकको लागि भनौँ, अथवा त्यो चाहिँ पब्लिक लिटिगेसन राइटलाई इन्टरटेन गर्ने कुराका लागि पनि असाध्य फ्रुटफुल हुन सक्ने भए हुनाले यो दिशामा यहाँहरूको अझ बढी अलिकति कन्ट्रिब्युसनै भन्नुपर्छ यसलाई त, यो त वास्तवमा प्रोबोनो कन्ट्रिब्युसन हो सोसाइटीको लागि। एउटा सोसियल इन्जिनियरको नाताले लयरले गर्ने सोसाइटीलाई गर्ने सबभन्दा ठुलो कन्ट्रिब्युसन यो भए हुनाले यहाँहरूको यो एरियामा पनि अलिकति कन्ट्रिब्युसन हुन आवश्यक हुन सक्छ। यसका सँगसँगै हाम्रो सुप्रिम कोर्टले पनि भनिरहेको छ, सस्तो लोकप्रियताका लागि सार्वजनिक हित र सरोकारका विवादहरू अदालतमा ल्याउने र अदालतको महत्त्वपूर्ण समयलाई अल्झाइदिने प्रवृत्ति पनि बढ्दै गएको छ। सुप्रिम कोर्टकै ल्याङ्ग्वेजमा छ यो। त्यसैले इन्डियामा त अस्ति तपाईँको चाहिँ 1 लाख रुपियाँ जरिवाना गर्यो, त्यो PIL ल्याउनेलाई रिजेक्ट गर्यो, अबदेखि नल्याउनु होला भनेको फेरि लिएर गयो 1 लाख रुपियाँ फाइन गर्यो। तपाईँले कोर्टलाई पनि हरास गर्नुभयो, मान्छेमा पनि अनुचित किसिमको मेसेज दिनुभयो, you have to pay 1 lakh रुपियाँ जरिवाना गर्यो। इन्डियन सुप्रिम कोर्टले गरेको छ हालसालैको निर्णय। त्यसकारण यो पब्लिक लिटिगेसन केस एउटा जिम्मेदारीको विषय पनि हो, जवाफदेहीको विषय पनि हो। सार्वजनिक जिम्मेदारीमा बसेको, सार्वजनिक जवाफदेहीमा बसेको पदाधिकारीलाई म जिम्मेवार बनाउँछु, म जिम्मेवारी बोध गराउँछु भनेर हिँड्ने मान्छे अनुत्तरदायी हुन सक्दैन, त्यो अझ थप जिम्मेवार हुनुपर्छ। त्यो जिम्मेवारी बोधका साथ यहाँहरूको प्रस्तुति अदालतले अपेक्षा गर्छ, अदालतबाट अपेक्षित हुन्छ। त्यो जिम्मेवारी भयो भने, त्यस्तो किसिमको जेन्युनली त्यो चाहिँ प्रस्तुति भयो भने त्यसले एउटा सामाजिक उत्तरदायित्वको बोध पनि गराउँछ र त्यसले कार्यान्वयनका लागि एउटा स्पेस पनि दिन्छ। त्यसकारण यो पार्टमा पनि हाम्रो ध्यान जान आवश्यक छ। यहाँहरूले जे जति गरिराख्नु भएको छ यो प्रशंसनीय छ र हाम्रो समाज दिनानुदिन विभिन्न किसिमका मल्टी डाइमेन्सनबाट हाम्रो चाहिँ सोसाइटी अगाडि बढिरहेका छ, विविध आयामहरू चाहिँ आइरहेका छन्। त्यसका क्रममा यो पब्लिक लिटिगेसन केसेसहरूको पनि भिन्न भिन्न डाइमेन्सनहरू हुन सक्छन्। त्यस्तो कुराहरू आउँदाखेरि यहाँहरूले पनि यो कुरालाई अलिकति रिसर्च बेस, अलिकति जिम्मेवारी, अलिकति अदालतको एज ए अफिसर अफ कोर्टको रूपमा पनि जवाफदेहिता र एउटा सोसियल रेस्पोन्सिबिलिटीको नाताले पनि जिम्मेवारीपूर्वक गर्नुभएकै छ र थप यो कुरा गरेर यो जिम्मेदारी बोध गरेर अझ थप सहयोग पुर्याइदिनु हुनेछ भन्ने म निवेदन गर्न चाहन्छु। जहाँसम्म यस्ता केसहरूको कार्यान्वयनको विषय छ, म एक दुईवटा कुराहरू सजेस्ट गर्न चाहन्छु। मान्य जिल्ला न्यायाधीशज्यूले कार्यान्वयनको लागि जिल्ला अदालतको तहसिलमा जान सक्छ, एउटा सजेस्ट गर्नुभएको छ। म त्योभन्दा अलिक फरक किसिमले अर्को पनि उपाय हुन सक्छ। हामीले जस्तो फैसला कार्यान्वयनको लागि यस्तो खालको फैसला कार्यान्वयन, आदेश कार्यान्वयनको कुरा हो यो। फैसला कार्यान्वयनमा तहसिलले गर्ने फैसला कार्यान्वयन भन्दा यसको प्रकृति चाहिँ अलिकति भिन्न छ, अलिक फरक प्रकृतिको छ यो। त्यसकारण यस्ता प्रकृतिका केसेसहरूमा अदालत समन्वय समितिहरू छन् हाम्रा, त्यो समन्वय समितिलाई एक्टिभेट गर्न सकिन्छ कि सकिँदैन? त्यसले के भन्छ भने न्याय सम्पादनको प्रभावकारिता अभिवृद्धि गर्ने कुरामा कहीँ समन्वय हुन सकेका छैन भने त्यसले समन्वय खोज्ने हो, त्यसले त्यो त्यसको अधिकार क्षेत्रभित्र पर्छ। बुटोलमा हामीले त्यो गऱ्यौँ, त्यो एउटा केसमा परेको थियो अनि त्यो कार्यान्वयन भएन भन्ने कुरा उठेपछि हामीले बोलाएर त्यो कुरा गऱ्यौँ, यो फैसलाको कार्यान्वयन हुन्छ कि हुँदैन, यो आदेशको कार्यान्वयन। आदेश जहिले पनि कार्यान्वयन योग्य नै हुन्छन्। कार्यान्वयन हुन नसक्ने आदेश सामान्यतया अदालतले गर्नु हुँदैन, कार्यान्वयन नहुने आदेश अदालतले गर्नु हुँदैन भन्ने त हाम्रो सामान्य सर्वोच्च अदालतको न्यायिक व्याख्या नै छ। त्यसतर्फ हामी संयमित नै हुन्छौँ, हामी संयमित रहनु पर्दछ। आदेश भइसकेपछि त्यसको कार्यान्वयन हुन्छ, त्यसको कार्यान्वयन हुनुपर्छ। त्यसको कार्यान्वयन भएन भने त्यसका पनि कानुनी उपाय छन्, त्यसको उपचारहरू खोज्ने संयन्त्रहरू एउटा त्यो समन्वय समिति मार्फत पनि हुन सक्दछ, अरू उपाय पनि हुन सक्छन्, फैसला कार्यान्वयन मार्फत जिल्ला अदालतमा पठाएर हुन्छ कि। यस्तो कुराका लागि पनि हाम्रो अलिकति छलफल गरेर यो फैसला कार्यान्वयन यदि भएको छैन, आदेशको कार्यान्वयन भएको छैन भने त्यो विषयमा पनि विद्वानजीहरूको जसले पब्लिक लिटिगेसन केसलाई लिड गर्नुभएको छ त्यो कार्यान्वयनको तहसम्म पुगेन भने त्यो लिडिङ पनि त्यति के एचिभ भयो र त्यो पनि एचिभ भएन। त्यसकारण त्यसलाई कार्यान्वयनको तहसम्म पुर्याउने गरेर त्यसमा कुन चाहिँ उपायद्वारा गर्न सकिन्छ त्यसमा छलफल गरौँ। त्यो सम्बन्धित अदालतसँग एकचोटि छलफल गरेर मैले पटक पटक अदालत समन्वय त्यो उच्च अदालत समन्वय समितिको बैठकमा पनि राख्ने गरेको छु। प्रमुख जिल्ला अधिकारी, एसपी साहबहरू, डिआइजी साहबहरू आउनुहुन्छ, उहाँहरूलाई पनि भन्ने गरेको छु, कुनै पनि फैसलाको कार्यान्वयन अथवा आदेशको कार्यान्वयन रोकियो, यदि कार्यान्वयन हुन सकेन र त्यसको उचित र जायज जवाफ दिन सक्नु भएन भने त्यसको जिम्मेदारी यहाँहरूको पर्ला है, यो कुरो चाहिँ ख्याल गर्नुहोस्। यसको जवाफदेहिता जसको जिम्मामा गएको छ उसले जवाफ म दिन्न त भन्नै पाइँदैन, उसको जवाफदेहिता हुन्छ, कानुनको हात लामो हुन्छ, कुनै न कुनै दिन त्यो जवाफ दिनुपर्छ। त्यो कुरामा चाहिँ विचार गरिदिनु होला। यो परिस्थिति नआओस् भन्ने म चाहन्छु। यदि कहीँ आएको छ भने समयमै खबर गर्नुहोस्, छलफल गरौँ, के गरेर निकास निस्किन्छ त्यो निकास निकालौँ। हाम्रो तर्फबाट हुन सक्ने कोअर्डिनेसनको लागि हामी तयार छौँ, तर कार्यान्वयन चाहिँ हुनुपर्छ। कार्यान्वयन नहुने भन्ने हुँदैन। कार्यान्वयन योग्य छैन भने सर्वोच्चमा जानुहोस् न, कार्यान्वयन योग्य छैन भन्यो भने त्यसको त छ नि त, ठाउँ छ नि, अर्को ठाउँमा जान पाइन्छ नि त त्यसलाई। त्यसो भएको हुनाले अदालतबाट आदेश हुने कार्यान्वयन नहुने कुराले त न्यायपालिकाको आस्थामा त झन् आघात पुर्यायो नि त्यसले त। त्यस्तो चाहिँ नगरौँ। त्यो राज्यको निकायबाटै त्यस्तो हुन थाल्यो भने पब्लिकले के भन्छ फेरि? पहिलो फेद त राज्यका निकायले एकले अर्कालाई फेद गर्नुपर्ने हुन्छ, त्यसपछि पब्लिक फेद आउने हो। राज्यका एउटा निकायले अर्कोको खेदो गरेर पब्लिक फेद बढ्छ, त्यो विश्वास बढ्दैन कहिले पनि। त्यसकारण यस्तो चाहिँ परिस्थिति नआओस् भनेर मैले भन्ने गरे पनि छु। अब यहाँ पनि श्रीमानहरूबाट पनि त्यो भएकै होला। यो कुरा पनि मैले यहाँहरू सबैको बिचमा राखेँ। यसरी लयर कम्युनिटीहरूको जुन चाहिँ पब्लिक लिटिगेसन लिडरहरू हुनुहुन्छ, यहाँहरूको अभियन्ताहरूको, सरोकारवालाहरूको, हामी न्यायकर्मीहरूको, अब सरकारी सहन्यायाधिवक्ताले अघि नै आफ्नो एउटा कमिटमेन्ट उहाँले पनि राखिराख्नु भएको छ, उहाँको भूमिका, उहाँले म पब्लिक लिटिगेसनको लागि कमिटेड छु। यो सबैको पब्लिक लिटिगेसनभित्र त्यो पब्लिक प्रोसिक्युटर पनि पर्छ, जज पनि पर्छ। त्यसकारण जजहरूले पनि त्यसमा इनिसिएसन लिएको, त्यो प्राइभेट इन्ट्रेस्टको लागि जजले इनिसिएसन लिँदैन त्यसरी, तर पब्लिक इन्ट्रेस्टको लागि लिन्छ। किनभने त्यो पब्लिक इन्ट्रेस्ट उसको पनि इन्ट्रेस्ट हो, पब्लिक इन्ट्रेस्ट समग्रमा सोसाइटीको इन्ट्रेस्ट हो। सोसाइटीको मोडालिटीलाई चाहिँ रिपेयर गर्ने, सोसाइटीको मोडालिटीलाई करेक्सन गर्ने, त्यसलाई फेयर बनाउने कुरामा चाहिँ त्यो कन्ट्रिब्युसन भएको हुनाले यसमा सबैको भूमिका छ। यसमा पोजिटिभली यहाँहरूले जे जति कन्ट्रिब्युसन गर्नुभएको छ यसलाई आगामी दिनमा अझ थप प्रभावकारी बनाउँदै जानुहुनेछ भन्ने आशा र विश्वास गर्दै यो जुन कार्यक्रममा उपस्थित हुने, यहाँहरूले सङ्ग्रह गरेको कृतिसँग परिचित हुने यो अवसर दिनुभयो र मलाई प्रमुख अतिथिको रूपमा यहाँ बोल्ने जुन अवसर दिनुभयो यसका लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
निश्चय नै आदेश कार्यान्वयन योग्य हुनुपर्छ भन्ने महत्त्वपूर्ण भनाइ राख्नुभएको छ।
र हामीलाई सल्लाह सुझाव जसले यो इस्यु उठाएको छ त्यो इस्यु निरन्तर त्यसलाई टुङ्गोमा नपुग्दासम्म निरन्तर फलोअप गर्ने हाम्रो पनि दायित्व हो, सबैको जिम्मेवारी हो। यसका लागि प्रमुख अतिथिज्यूलाई महत्त्वपूर्ण सुझाव सल्लाहका साथसाथै सार्वजनिक सरोकारको विषयमा थप स्पष्टता पारिदिनु भएकोमा आयोजकको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। अब हामी प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्नका लागि म यस कार्यक्रमका अध्यक्ष एवं सार्वजनिक सरोकार कानुन व्यवसायी समूहका संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला बार एसोसिएसनका अध्यक्ष मेयर सिंह खत्रीज्यूलाई छोटो धन्यवाद ज्ञापनका लागि म हार्दिक अनुरोध गर्दछु।
मुख्य न्यायाधीश प्रमुख अतिथिको रूपमा चाहिँ मुख्य न्यायाधीश चाहिँ दाङबाट यहाँ आएर हाम्रो शोभा बढाइदिनु भयो। साथै अन्य माननीय न्यायाधीशज्यू, साथै अन्य यहाँ सम्पूर्ण उपस्थित व्यक्तित्वहरूले यो सार्वजनिक सरोकारको विषयमा आफ्नो महत्त्वपूर्ण चाहिँ यहाँहरूले भनाइराख्नु दिनुभयो र यहाँ चाहिँ यो हाम्रो शोभा बढाइदिनु भयो र यहाँ सुझाव र सल्लाह दिनुभएकोमा आयोजक र आयोजकको तर्फबाट यहाँहरूलाई विशेष रूपले धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
म पुनः आयोजक संस्थाहरू IHRC, महिला कानुन विकास मञ्च, इन्सेक, एडभोकेसी फोरम, ICJ, जिल्ला तथा उच्च बार एसोसिएसनका साथसाथै मुख्य आयोजक सार्वजनिक सरोकार कानुन व्यवसायको तर्फबाट सम्पूर्ण उपस्थित मुख्य अतिथि लगायत सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रमको सञ्चालनको क्रममा मर्यादा क्रममा तलमाथि भएमा म क्षमा प्रार्थी छु आयोजकको तर्फबाट भन्दै यस विषयमा, महत्त्वपूर्ण विषयमा कार्यक्रम सञ्चालन गर्न, यस कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुभयो, यसका लागि धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनका लागि आजको कार्यक्रमका अध्यक्ष सार्वजनिक सरोकार कानुन व्यवसायी समूहका संयोजक वरिष्ठ अधिवक्ता नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष सुनिल कुमार श्रेष्ठज्यूलाई म आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।
हृदयवासी कानुन व्यवसायी मित्रहरू, म एकदमै यो जुन किसिमको यो कार्यक्रममा यहाँ विचारहरू व्यक्त भएका छन् त्यसले हामी सबैलाई एउटा ऊर्जा प्राप्त भएको मैले अनुभूति गरिरहेको छु। र यो कार्यक्रमको हाम्रो उद्देश्य भनेको यो पुस्तक विमोचन तथा सार्वजनिक सरोकारको मुद्दामा सम्मानित उच्च अदालतबाट भएका फैसलाहरूको बारेमा एउटा सार्वजनिक होस्, यो सबै क्षेत्रको लागि एउटा उदाहरणीयको रूपमा पनि यसले स्थान पाओस् भन्ने उद्देश्यको साथ आजको यस कार्यक्रममा मलाई दुई तिनवटा कुरा, किनभने धेरै कुरा आइसकेको छ, यो अन्तिम वक्ताको रूपमा अध्यक्षता गरिरहँदा यो कार्यक्रमको समापनमा धेरै कुरा बोल्दा फेरि यहाँहरू धेरै लामो समयसम्म कतिपय यहाँ उपस्थित व्यक्तित्वहरूले मैले पनि केही कुरा बोल्न पाए हुन्थ्यो भन्ने कुरा पनि भइरहेको होला निश्चित पनि। र हामीले यहाँहरूको सबैजनाको छुट्टा छुट्टै यो आजको यस कार्यक्रममा यहाँहरूको विचारहरूको आदान प्रदानबाट त्यो कुरा यदि हामीले प्राप्त गर्न सकेको भए एकदमै हाम्रो लागि महत्त्वपूर्ण नै हुन्थ्यो। तर त्यही पनि सबैजनाको यो समय अभावको बावजुद पनि हामीले यो एउटा प्रतिनिधिमूलक तरिकाले चाहिँ हामीले एउटा सुझावहरू सङ्कलन गरौँ भन्ने हिसाबले चाहिँ त्यही किसिमले यो कार्यक्रमको हामीले आयोजना गरेका थियौँ। र म दुई तिनवटा कुरा यहाँ के सन्दर्भ राख्न चाहन्छु भने अदालतबाट न्याय सम्पादन हुने प्रक्रियालाई अधिकार क्षेत्रको दृष्टिकोणबाट हेर्दा दुई किसिमको चाहिँ न्याय निरूपण हुने पद्धति हामीले देख्न सक्छौँ। एउटा साधारण अधिकार क्षेत्र, एउटा असाधारण अधिकार क्षेत्र। र यो साधारण अधिकार क्षेत्रको ग्रहण गरेर अदालतबाट हुने न्याय निरूपणमा फैसला कार्य अदालतले नै गर्ने चाहिँ हाम्रो न्यायिक पद्धति र न्यायिक व्यवस्था रहेको हामीले पाउँछौँ। र त्यस्तै गरेर असाधारण अधिकार क्षेत्र अन्तर्गत चाहिने अदालतबाट हुने न्याय निरूपणमा अदालतले सम्बन्धित पक्षहरूलाई त्यो आदेश कार्यान्वयनको लागि आदेश दिने प्रकृतिको भएको हुनाले यसमा चाहिँ नि यो जिल्ला अदालतबाट फैसला कार्यान्वयनको विषयवस्तु चाहिँ नि फरक किन हुन्छ भने जिल्ला अदालतबाट र अन्य अदालतहरूबाट यो फैसला हुँदाको अवस्थामा चाहिँ नि एउटा विवादको निरूपण गरेर फैसला हुन्छ र त्यो फैसला कार्यान्वयन चाहिँ अदालतले गर्छ। तर असाधारण अधिकार क्षेत्रभित्र समेटिएका विषयवस्तुलाई हेर्दाखेरि यो तत्काल सम्बोधन गर्नुपर्ने विषय नै यो असाधारण अधिकार क्षेत्र अन्तर्गत रिट क्षेत्रबाट अदालतले त्यस्ता विवादहरूको समाधान गर्ने गर्दछ र त्यस्ता असाधारण अधिकार क्षेत्र अन्तर्गत हेरिने त्यस्ता महत्त्वपूर्ण विषयहरूमा खास गरेर मानवाधिकार र मौलिक हक समाहित भएका विषयवस्तुलाई चाहिँ रिट क्षेत्रबाट त्यसलाई सम्बोधन गरिने भएको हुनाले त्यो जिल्ला अदालतबाट हुने फैसलाहरूको कार्यान्वयन भनेको चाहिँ जुन फैसला अदालतले गर्छ त्यसलाई त्यो फैसलालाई जस्ताको त्यस्तै कार्यान्वयन गर्नको लागि तहसिल शाखाबाट चाहिँ त्यसलाई कार्यान्वयन गर्ने त्यो कानुनी व्यवस्था गरिएको हुन्छ। तर असाधारण अधिकार क्षेत्र अन्तर्गत भएका चाहिँ रिट क्षेत्रमा चाहिँ अदालतबाट भएको आदेश भनेको चाहिँ सम्बन्धित पक्षको नाम जसको नाममा चाहिँ त्यो आदेश जारी गरिन्छ त्यो आदेशलाई कार्यान्वयन गर्ने दायित्व पनि अदालतको भन्दा पनि सम्बन्धित पक्षको हुने भएको हुनाले यसमा फैसला कार्यान्वयनको पाटोमा चाहिँ अब छुट्टै केही कानुनहरू संशोधन गर्नुपर्छ भन्ने कुरा पनि एउटा राम्रो विकल्पहरू हुन सक्छ। तर यो रिट क्षेत्रबाट असाधारण अधिकार क्षेत्रको प्रयोग गरेर फन्डामेन्टल राइट र ह्युमन राइट जस्ता चाहिने महत्त्वपूर्ण संवेदनशील विषयमा तत्काल सम्बोधन हुने विषयवस्तु चाहिने यसमा अन्तर्निहित भएको हुनाले अदालतले यस्ता विवादहरूलाई समाधान गर्ने सन्दर्भमा जुन रिटको माध्यमबाट सम्बन्धित पक्षको नाममा आदेश जारी गर्छ र हामीले हेर्न सक्छौँ त्यो भएका आदेशहरू अदालतले त्यो आदेशको कार्यान्वयन गर्नको लागि जस्तो जिल्ला अदालतबाट साधारण अधिकार क्षेत्रबाट हुने फैसलाहरू कार्यान्वयन गर्नको लागि तहसिल शाखामा पठाइन्छ, तर रिट क्षेत्रबाट भएका आदेशहरू अदालतले नै सम्बन्धित जसको नाममा चाहिँ त्यो रिट जारी भएको छ, आदेश जारी भएको छ, त्यो आदेश जारी भएको पक्षलाई नै त्यो आदेशको चाहिँ जानकारी गरेर त्यो आदेश चाहिँ तत्काल कार्यान्वयन गर्नु भनेर लिखित सूचना दिएको हुन्छ। त्यसकारण चाहिँ यो फैसला कार्यान्वयनको विषयवस्तुलाई हेर्दाखेरि यो फैसला कार्यान्वयन तहसिल शाखा नभएको कारणले सम्मानित अदालतबाट भएका PIL का विषयवस्तुहरू भनेका अधिकांश रिट क्षेत्रबाट आउँछन् र रिट क्षेत्रबाट आएका आदेशहरू भनेका सम्बन्धित पक्षहरूको को नाममा जारी भएको आदेश भएको हुनाले यसलाई अदालतले नै त्यो आदेश कार्यान्वयन गर्छ भनेर कुरिराख्नुपर्ने अवस्था हुँदैन। अदालतबाट आदेश जारी भइसकेपछि त्यस्ता आदेशहरूको कार्यान्वयन गर्ने जिम्मेवारी सम्बन्धित व्यक्ति र निकायको नै हुन्छ। त्यसकारण यो र यसतर्फ चाहिँ अलिकता हामीले योभन्दा अगाडि पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सम्मानित अदालतबाट भएका चाहिँ त्यस्ता रिट आदेशहरू सम्बन्धित निकाय वा पदाधिकारीहरूले त्यसलाई कार्यान्वयन गरेन भने हामीले यो विषयमा चाहिँ नेपालगञ्जमै PIL ग्रुपका साथीहरू र यहाँको बार र कानुन व्यवसाय साथीहरूले चाहिँ हामीले अदालतमा यो विषयमा चाहिँ अन्तर्क्रिया गरेका थियौँ। किनभने त्यो विषयमा पनि रिट क्षेत्रबाट अदालतले चाहिँ दिएको आदेश यदि सम्बन्धित पक्षले त्यसलाई जस्ताको त्यस्तै कार्यान्वयन गर्नुपर्छ, यदि कार्यान्वयन गर्न सकेन भने पनि इजलासबाट अदालतबाट भएका आदेशहरूको कार्यान्वयन भए नभएको अनुगमन गर्ने र त्यसलाई कार्यान्वयन गर्ने चाहिँ जिम्मेवारी चाहिँ रजिस्ट्रारलाई दिएको छ भन्ने कुरा पनि कानुनले स्पष्ट गरेको हुँदा हामीले यो विषयमा चाहिँ अदालतबाट भएका त्यस्ता महत्त्वपूर्ण सार्वजनिक सरोकारका मुद्दामा भएका आदेशहरू चाहिँ कार्यान्वयन भए नभएको त्यसलाई अनुगमन गरेर त्यसलाई कार्यान्वयन गर्नेतर्फ चाहिँ उच्च अदालत तुल्सीपुर नेपालगञ्ज इजलासबाट योभन्दा अगाडि पनि रजिस्ट्रार साहबको संयोजकत्वमा बारको प्रतिनिधि, समाजसेवी लगायतका व्यक्तिहरूको उपस्थितिमा चाहिँ एउटा त्यसलाई अनुगमन समिति र त्यसलाई कार्यान्वयनलाई प्रभावकारी बनाउने एउटा समितिको गठन भएको थियो। म आजको यो दिनमा यो सुझाव एकदमै महत्त्वपूर्ण रूपमा आएको हुनाले म नेपालगञ्ज इजलासका वरिष्ठतम न्यायाधीशज्यू मार्फत म यो एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब हामीले एउटा कुरा चाहिँ नि यो जुन किसिमको चाहिँ यो फैसला प्रकाशन गरेका छौँ, यो वास्तवमा चाहिँ यो फैसलामा हामीहरूको मात्रै यसमा हात छ भन्ने कुरा होइन। हामीले यो काम गर्नुभन्दा अगाडि नै अघि मुख्य न्यायाधीशज्यूले पनि उहाँले चाहिँ म फरक भूमिकामा रहेको अवस्थामा पनि नेपालगञ्जका अग्रका कानुन व्यवसायीहरूले नेपालगन्जमा PIL को क्षेत्रमा चाहिँ एउटा उदाहरणीय काम गर्दै आइरहेको भन्ने जुन यहाँ चर्चा गर्नुभयो, त्यो कुरा सुन्दाखेरि हामीले आफ्नो पुर्खाले गरेका त्यो कामको विषयमा चाहिँ हामीलाई गौरवान्वित बनाएको छ र यसले हामीलाई यो सार्वजनिक सरोकारको मुद्दामा वकालत गर्नको लागि थप जिम्मेवारी पनि दिएको छ। र मैले प्रतिबद्धता गर्न खोजेको कुरा के हो भने हामीले चाहिँ यो 47वटा मुद्दाहरूमा भएका आदेशहरूका सङ्गालो प्रकाशन गरेका छौँ र यो अब यो विषयवस्तुलाई हामीले चाहिँ एउटा चाहिँ छुट्याएर हामीले कुन कुन फैसलाहरू कार्यान्वयन भएका छन् र कुन कुन फैसलाहरू चाहिँ कार्यान्वयन हुन बाँकी छ त्यसलाई हामीले एउटा अध्ययन अनुसन्धान गरेर त्यो आदेशको कार्यान्वयनको लागि हामी उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा रजिस्ट्रारज्यू मार्फत र मुख्य भई काम गर्ने न्यायाधीशज्यूसँग सहकार्य गरेर यो आदेश अदालतको आदेशलाई कार्यान्वयनको दिशातर्फ अग्रसर गराउनेतर्फ चाहिँ हाम्रो भूमिका प्रभावकारी सकारात्मक रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र एउटा कुरा चाहिँ के छ भनेपछि कहिलेकाहीँ यो अनुभवको कुराहरू गर्दाखेरि केही साथीहरूबाट केही व्यक्तिहरूबाट यो पनि कुरा आउँछ कि नेपालगन्जमा केही कानुन व्यवसायीहरूले सस्तो लोकप्रियताको लाभको लागि अदालतमा PIL का मुद्दाहरू दर्ता गर्नुहुन्छ भन्ने कुरा पनि आउँछ। तर उहाँहरूलाई मेरो चाहिँ हाम्रो सबै साथीहरूको तर्फबाट के छ भने सस्तो लोकप्रियताको लाभको लागि हामीले यो काम गरेको हो भने त यसले हामीलाई धेरै बेफाइदा छ। किनभने हामीले सार्वजनिक सरोकारको विषयमा हामीले निःशुल्क स्वैच्छिक प्रोबोनोको रूपमा चाहिँ हामीले काम गर्दाखेरि कतिपय चाहिँ यो मुद्दाका चाहिँ विपक्ष बनाइएका निकायहरू, प्रतिष्ठानहरू, कल कारखानाहरूबाट चाहिँ हामीले एउटा कानुनी प्रतिरक्षा गर्ने एउटा भूमिकाबाट हामी त अलग भइरहेका छौँ नि त। वास्तवमा चाहिँ एउटा मुद्दाबाट व्यावसायिक दृष्टिकोणबाट हेर्ने हो भने यो स्वैच्छिक प्रोबोनोको रूपमा सार्वजनिक सरोकार मुद्दामा PIL को विषयमा चाहिँ वकालत गर्ने कानुन व्यवसायीहरूलाई व्यावसायिक रूपमा कुनै पनि लाभ छैन। र यो कुरा चाहिँ हामीले लोकप्रियताको लागि होइन, किनभने समाजले एउटा कानुन व्यवसायीलाई एउटा व्यावसायिक प्रतिनिधिको रूपमा मात्र नभएर कानुन व्यवसायी चाहिँ एउटा सामाजिक अभियन्ता हो, समाजप्रति चाहिँ कानुन व्यवसायीको उत्तरदायित्व हुन्छ भन्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण एकदमै ठिक हो। हामी कानुन व्यवसायहरूको समाजप्रतिको उत्तरदायित्वलाई निर्वाह गर्नको लागि हामीले यो काम निरन्तर रूपमा चाहिने जसले जे भने पनि हामी स्वैच्छिक प्रोबोनोको रूपमा यो कलेक्टिभ राइटको वकालत गर्ने कुरामा हामी कहिले पनि पछि पर्ने छैनौँ। र यहाँ जिल्ला अदालतका माननीय न्यायाधीशज्यूहरू पनि हुनुहुन्छ, बारका साथीहरू पनि हुनुहुन्छ। म आज एउटा अर्को प्रतिबद्धता के गर्न चाहन्छु भने नेपाल बारले यो प्रोबोनो निर्देशिका जारी गरिसकेको छ। हामी मध्ये चाहिँ यो सार्वजनिक सरोकार कानुन व्यवसाय समूहको साथीहरू कोही त्यो प्रोबोनोमा सूचीकृत हुनुभएको छैन, हामी त्यसमा परेका छैनौँ भने म जिल्ला बार र जिल्ला अदालतको माननीय न्यायाधीशज्यू समक्ष हामी त्यो स्वैच्छिक प्रोबोनो सेवामा हामीलाई सूचीकृत गरिदिनुहोस्। हामी चाहिँ स्वैच्छिक प्रोबोनो अदालतमा चाहिँ विचाराधीन मुद्दामा निःशुल्क स्वैच्छिक रूपमा चाहिँ प्रोबोनोको रूपमा काम गर्न हामीले सबै समूहको साथीको तर्फबाट म त्यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यो कार्यक्रममा मैले चाहिँ एउटा कुरा के भन्न मन लागेको छ भनेपछि जस्तो यो कार्यक्रमबाट जुन कुरा हामीले प्राप्त गर्नुपर्ने थियो त्यो कुरा चाहिँ सुझावको रूपमा एकदमै मुख्य न्यायाधीशज्यूबाट चाहिँ एकदमै सारगर्भित, एकदमै मन छुने कुराहरू उहाँले आफ्नो धारणाको रूपमा प्रकट गर्नुभयो। त्यसले चाहिँ हामीलाई ऊर्जा मात्रै होइन, हामीलाई थप जिम्मेवारी पनि दिएको छ। र अदालतबाट भएका चाहिँ फैसलाहरूको सन्दर्भमा केही समय अगाडि हामी काठमाडौँमा यो PIL को विषयमा एउटा अन्तर्क्रिया कार्यक्रममा थियौँ। त्यहाँ अन्तर्राष्ट्रिय स्तरका सार्वजनिक सरोकारको वकालत गर्ने केन्याको र त्यस्तै गरेर चाहिँ साउथ अफ्रिकाको हाम्रो लयरहरू पनि हुनुहुन्थ्यो। नेपालगञ्जबाट हामीले PIL को विषयमा चाहिँ यहाँ मुद्दामा भएको सम्मानित अदालतको जुन डिसिजनहरू छ त्यो कुराहरूलाई हामीले सेयर गर्दा उहाँले चाहिँ भन्नुभयो यति धेरै चाहिँ कामहरू नेपालगञ्जबाट भएको रहेछ, यो वास्तवमा चाहिँ यो अरू देशको लागि पनि एकदमै उदाहरणीय बन्न सक्छ भन्ने कुरा उहाँले चाहिँ व्यक्त गर्नुभएको कुरा पनि यहाँहरूको प्रयास, यहाँहरूको सत्कार्य नै त्यो कुरा हो भन्ने हामीले ठानेका छौँ। र अर्को कुरा चाहिँ काठमाडौँ पछि मलाई लाग्छ उच्च अदालत को क्षेत्राधिकार अन्तर्गत यो लोकल लेभलमा चाहिँ जुन PIL को जुरिस्प्रुडेन्सको विकासमा चाहिँ नेपालगञ्ज उच्च अदालत बाट चाहिने भएको चाहिने फैसलाहरूले चाहिने लोकल लेभलमा चाहिने PIL को जुरिस्प्रुडेन्स विकास गर्ने कुरामा चाहिँ एकदमै महत्त्वपूर्ण योगदान पुर्याएको छ। र हामी विभिन्न सम्मेलन कार्यक्रमहरूमा उपस्थित हुँदा आज मुख्य न्यायाधीशज्यूले पनि भन्नुभयो, यो कुरा चाहिँ हामीले विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि नेपालगञ्जबाट भएका फैसलाहरू, गतिविधिहरू, आदेशहरू हामीले सूचना सञ्चार माध्यमबाट पनि हामीले सार्वजनिक गरिरहेका हुन्छौँ। त्यो कुराहरूलाई चाहिने मूल्याङ्कन गरेर काठमाडौँ लगायतका अन्य उच्च अदालत क्षेत्राधिकार भएका कानुन व्यवसायहरूले चाहिँ नेपालगञ्जमा भएको PIL को अभ्यास र सम्मानित अदालतबाट भएका जुन फैसला र आदेश छ त्यो एकदमै अनुकरणीय छ। यस्ता अभ्यासहरू कहीँ पनि भएको छैन। नेपालगञ्जबाट भएको प्रयास चाहिँ नै एकदमै राम्रो छ भन्नुहुन्छ। र हामीले चाहिँ यो किसिमको बारका साथीहरूले र स्थानीय स्तरमा कानुन व्यवसाय साथीहरूले विभिन्न क्षेत्रबाट चाहिने तपाईहरूले गरेको प्रयास हामीलाई पनि सेयर गर्नुहोस्। हामी पनि तपाईहरूले चाहिने उठाएका सार्वजनिक सरोकारका मुद्दाहरूलाई हाम्रो पुनरावृत्तिकी क्षेत्राधिकारमा चाहिँ हामी लिएर जान चाहन्छौँ भनेर कतिपय पुनरावृत्तिकी क्षेत्राधिकारमा जस्तो विराटनगर, हेटौडा, बुटवल, सुर्खेत, दाङ लगायतको क्षेत्रमा चाहिने यो अभ्यास भएको छ। हामीले यो लुम्बिनी प्रदेश अन्तर्गत नेपालगञ्ज उच्च अदालतमा मात्रै होइन, यो पुस्तकमा चाहिँ उच्च अदालत तुलसीपुरबाट भएको वातावरण प्रदूषण नियन्त्रणको सन्दर्भमा भएको एउटा महत्त्वपूर्ण फैसला पनि यो सङ्गालोले समेटिएको छ। र हामी PIL lawyers ग्रुपको साथीहरूले अहिले यो उच्च अदालत बुटवलमा पनि हाम्रो बाल सुधार गृहमा बाल अधिकारको सुनिश्चितताको लागि एउटा PIL दर्ता भएको छ। त्यो एउटा विचाराधीन अवस्थामा छ। यसलाई हामीले समग्र रूपमा यो लुम्बिनी प्रदेश अन्तर्गत रहेको तीनवटा उच्च अदालत को क्षेत्राधिकारबाट यो PIL को सन्दर्भमा अदालतबाट हामीले बडा गर्वको साथ भन्ने गर्छौँ। यो सार्वजनिक सरोकारको विषय अहिले प्रमुख अतिथिज्यूले पनि भन्नुभयो, यो सरकारी वकिलको पनि सरोकारको विषय हो, अदालतको पनि सरोकारको विषय हो, कानुन व्यवसायको सरोकारको विषय पनि हो भनेर भन्नुहुन्छ। र यो सार्वजनिक सरोकारको वकालत गर्ने विषयमा मलाई एउटा अनुभव बडा राम्रो के लाग्छ भनेपछि हामी कोभिडको बेलामा यहाँ 6-7 वटा चाहिने PIL का मुद्दाहरू दर्ता भयो। हामी बन्द कोठाबाट, हामी भर्चुअल रुमबाट चाहिने बहस गर्थ्यौँ र त्यसमा चाहिने अदालतले चाहिने त्यो बहसको प्रक्रियामा विपक्षी बनाइएका सार्वजनिक निकायहरूलाई पनि भर्चुअल बहसमा जोडिनको लागि आदेश गर्दाखेरि सरकारी वकिल साथीहरूले चाहिने त्यो भर्चुअल बहसमा चाहिने प्रतिरक्षा गर्ने क्रममा निवेदकहरूले उठाएका प्रश्न मानवाधिकारको दृष्टिकोणले एकदमै जायज विषय हो, यसमा चाहिने रिट जारी हुनु हुँदैन, रिट खारेज हुनुपर्छ भन्ने कुरा कदापि हुन सक्दैन। रिट निवेदकको माग बमोजिम रिट जारी हुनुपर्छ भनेर गरेको बहसको चाहिँ सान्दर्भिकतालाई आज सम्झिँदा सार्वजनिक सरोकारको विषय भनेको यो सार्वजनिक सरोकार कानुन व्यवसायी समूहको कुरा मात्रै होइन। यसमा यो श्रेय चाहिँ यसो हेर्दाखेरि अब यो समूहले लियो कि भन्ने जस्तो हुन्छ। यो पुस्तकमा प्रकाशित भएका फैसलाहरूको सबै प्रयास भनेको यो समूहको मात्रै होइन। यहाँ अग्रज कानुन व्यवसायीले 2063 सालदेखि 2080 सालसम्मका चाहिने फैसलाहरूको सङ्गालोको जुन प्रकाशन छ यसमा चाहिने अग्रज हाम्रा कानुन व्यवसायी र गर्वको कुरा के छ भनेपछि यो समूहले संस्थागत रूपमा नभएर यसलाई अगाडि बढाउने क्रममा पनि बार र यहाँ स्वतन्त्र कानुन व्यवसायीहरूले निःशुल्क प्रोबोनोको, स्वैच्छिक प्रोबोनोको रूपमा यो PIL का मुद्दामा चाहिँ हामी पनि समावेश हुन चाहन्छौँ, म पनि तपाईँहरूको साथमा छु भनेर जुन किसिमको सदाशयता, सक्रियता, सहयोग देखाउनु भएको छ त्यो हाम्रो लागि एकदमै अनुकरणीय छ। र केही साथीहरूले चाहिँ हामीलाई सुझाव दिनुहुन्छ, अघि लोकबहादुरजीले पनि भन्नुभयो हाम्रो लुज फोरम हो, केही साथीहरूले यसलाई चाहिँ संस्थागत गर्नुहोस्, यसलाई चाहिँ विधान बनाएर दर्ता गर्नुहोस् भनेर भन्नुभयो, त्यो होइन। हामीले चाहिँ यो संस्थागत अब यो गर्नुपर्छ कि पर्दैन भन्ने चरण चाहिँ बरु पछि सल्लाह गरौँला, तर यो हामीले एकदमै प्राइभेट इनिसिएसनमा यहाँ कानुन व्यवसाय हामी सक्रिय रहेका हामी कानुन व्यवसायीहरूले एउटा सामाजिक उत्तरदायित्वलाई आत्मसात गरेर हाम्रो तर्फबाट सबै साथीहरूको सहयोगमा यो स्वैच्छिक प्रोबोनोको रूपमा PIL को विषयलाई चाहिँ हामीले उठान गरौँ। फेरि यो पनि भ्रम नहोस् कि यो PIL lawyers ग्रुपले अदालतमा मुद्दा मात्रै दर्ता गर्छ भन्ने पनि हाम्रो भूमिका होइन।
हामीले यो मुद्दा भनेको अन्तिम विकल्पको रूपमा लिएका छौँ। हामीले सार्वजनिक सरोकारको विषयमा अन्तर्संवाद गर्ने, डायलग गर्ने, सरोकारवाला निकायसँग समन्वयात्मक बैठक गर्ने र आवश्यक पर्यो भने राइट टु इन्फर्मेसनको प्रयोग गरेर चाहिँ हामीले आरटीआईको प्रयोग गरेर सूचना माग्ने र त्यो अधिकारको सुनिश्चितताको लागि आफ्नो जवाबदेही लाई आत्मसात गरेर त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले सम्बन्धित निकायलाई चाहिने लिखित रूपमा चाहिने जानकारी गराउने, त्यो पनि भएन भने अन्तिम विकल्पको रूपमा यो PIL को चाहिने जुन लिटिगेसन छ, यो मुद्दाको प्रक्रिया छ, यो भनेको अन्तिम प्रक्रिया हो। सुरुवाती प्रक्रिया भनेको सार्वजनिक सरोकारको विषयमा सबैलाई जागरुक बनाउने, आवाज उठाउनको लागि एकीकृत गर्ने र त्यसलाई संस्थागत गर्दै अगाडि जाने र PIL आउनुभन्दा अगाडि आरटीआई को प्रयोग गर्ने, अन्तर्संवाद गर्ने, सरोकारवाला निकायसँग समन्वयात्मक गर्ने र आदेशलाई कार्यान्वयन गर्नको लागि अनुगमन गर्ने र त्यसको लागि सहकार्य गर्ने जस्ता क्रियाकलापहरू पनि हामीले गर्दै आएका छौँ र गर्दै जानेछौँ। र यो सार्वजनिक सरोकारको विषयमा नेपालगञ्जमा रहेका सञ्चारकर्मी, अधिकारकर्मी लगायत सम्पूर्ण साथीहरूलाई लगायत अदालत परिवार र अदालतलाई पनि यो सार्वजनिक सरोकारको मुद्दा साझा मुद्दा हो भन्ने विषयलाई आत्मसात गरेर जुन किसिमको उत्प्रेरणा हामीलाई प्राप्त भएको छ, विशेष गरेर माननीय मुख्य न्यायाधीशज्यू, वरिष्ठतम न्यायाधीशज्यूबाट, त्यो हाम्रो लागि एउटा मार्गनिर्देशन पनि हुनेछ। यहाँ हामीले वरिष्ठ अधिवक्ताज्यूलाई पनि देखिरहेका छौँ, अग्रजज्यूहरूलाई पनि देखिरहेका छौँ। हामीले उहाँहरूसँग चाहिने यो विषयमा निरन्तर हामीले चाहिने अन्तर्क्रिया गर्नेछौँ। उहाँहरूबाट चाहिने सुझाव, मार्गनिर्देशन हामीले लिँदै अगाडि बढ्नेछौँ। हाम्रो यो प्रयासमा चाहिने साथ दिनुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो जिल्ला बारको अध्यक्षज्यूले धन्यवाद पनि दिइसक्नु भएको छ। समयले यो बिट मार्ने बेला भइसकेको हुँदा म अब भूमिका नबाँधेर यहाँ उपस्थित आजको प्रमुख अतिथि माननीय मुख्य न्यायाधीशज्यू लगायत नेपालगञ्ज इजलासका मुख्य भई काम गर्ने वरिष्ठतम न्यायाधीश, उच्च अदालत तुलसीपुरबाट यो बर्सातको बेलामा उहाँहरू चाहिने यस्तो अप्ठ्यारो कठिन यात्रालाई यो आजको यस कार्यक्रमलाई महत्त्व दिएर अतिथिको रूपमा चाहिने पाल्नुहुने सम्पूर्ण न्यायाधीशज्यूहरू, जिल्ला अदालतका न्यायाधीशज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण हृदयवाही कानुन व्यवसायी मित्रहरू, सञ्चारकर्मी, मानवाधिकार मित्रहरूलाई हार्दिक आभार प्रकट गर्दै म यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।